नमस्कार, कार्यक्रम समृद्धिका पाइलाहरुमा हार्दिक स्वागत छ। म कृष्ण कुमारी ढकालको तर्फबाट कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति टेलिभिजन कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू, विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायत विषयहरूमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा कावासोती नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रमको समुद्घाटन समारोहमा सहभागी यस भेगका सांसद, पूर्व सभासद, सामाजिक अगुवाहरूको सुझाव र प्रतिक्रियाहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। उक्त समारोहको झलकहरू प्रस्तुत छ अबको क्रममा।
हामीले भनेका थियौँ कावासोती नगरपालिका जिल्लाको सदरमुकामको नगरपालिका हो। यसले व्यवस्था गर्ने शासकीय प्रबन्धका कुरा, सङ्गठन व्यवस्थापनका कुरा, सेवा प्रवाहका कुरा, विकासका कुरा र नागरिकले अपेक्षा गरेको समृद्धिका कुरामा कावासोती नगरपालिकाले विस्तृत रूपमा आफ्ना कुराहरू राख्नुपर्छ भन्ने ढङ्गबाट आदरणीय मेयर साहबबाट हजुरहरूको बीचमा आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। यस नीति तथा कार्यक्रम प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने सन्दर्भमा के कसरी जान सकिन्छ भन्ने कुरामा वस्तुगत सुझावसहित शुभकामना राखिदिनका लागि यस उद्घाटन समारोहका अतिथि आदरणीय नेपाल पत्रकार महासङ्घ नवलपरासी बर्दघाट सुस्ता पूर्वका अध्यक्ष वीरेन्द्र पराजुलीज्यूलाई छोटो समयमा ती कुराहरू राखिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
यही नगरपालिका, यही गाउँपालिकाले दिएको विज्ञापन र कार्यक्रमको आधारमा यी मिडिया हाउस सञ्चालन गरेका छन्। मैले आदरणीय दिदी चन्द्रकुमारी पुनलाई मैले सम्झन चाहन्छु, उहाँ विजय हुने साथ यहाँका मिडिया हाउसहरूको लागि बजेट विनियोजन गरेर यहाँका मिडिया हाउस सञ्चालन हुनुपर्छ भन्ने उहाँले जुन योजना ल्याउनु भयो, त्यसमाने पनि उहाँ र उहाँका प्रतिनिधिहरूप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। आदरणीय नवनिर्वाचित मेयर साहब यहाँ विष्णु भूषालजी आउनुभएको छ, अझ त्योभन्दा पनि बढी मिडियाहरूलाई माया गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। आज नगरसभा चलिरहँदा प्रत्येक वर्ष एकजना पत्रकारलाई सम्मान गर्नुपर्छ भनेर मैले योभन्दा अगाडि पनि आवाज उठाएको थिएँ। आज त्यही अनुसार एउटा पत्रकारलाई नगर विकासको निर्माण र कावासोती नगरपालिकाको विकासमा कलम चलाउने एकजना पत्रकारलाई सम्मान गरेको भए अझै यसमा धेरै सुनमा सुगन्ध थपिने थियो मैले भन्न चाहन्छु। आदरणीय मेयर साहब मिडिया मैत्री पनि हुनुहुन्छ, धेरै सारा मिडियाहरूले आशा र भरोसा गरेको मेयर साहब हुनुहुन्छ। त्यसकारण पनि नेपाल पत्रकार महासङ्घ अहिले भवन निर्माणको अभियानमा छ। आदरणीय दिदी चन्द्रकुमारी पुनले मैले सम्झिनै पर्छ, उहाँले पत्रकार महासङ्घको बिउ पुँजीको रूपमा मैले सुरुवात गरिदिन्छु भाइ, म केही दिन बसेँ भने तपाईँहरूको यो भवन निर्माणको लागि सुरुवात गरिदिन्छु भनेर मलाई आश्वासन दिनुभएको थियो। तर उहाँ बिरामी भएर काठमाडौँ हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आदरणीय मेयर साहबलाई पनि भन्न चाहन्छु, त्यो सुरुवातलाई यहाँले मनन गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्न चाहन्छु। हामी केही कुरा मैले भन्नै पर्ने हुन्छ। आदरणीय दाजु तिलक महत यहीँ हुनुहुन्छ, उहाँकै कारण र यहाँका सांसद, यहाँका राजनीतिक दलको कारणले मैले 2 कट्ठा 10 धुर जग्गा नेपाल पत्रकार महासङ्घको लागि नमुना सदरमुकाममा प्राप्त गरेको छु। त्यहाँ मैले हिजोदेखि नै त्यहाँ वाल लगाउने काम गरेको छु र नेपाल पत्रकार महासङ्घ भनेको सबै पत्रकारहरूको साझा संस्था हो। त्यहाँ प्रधानमन्त्री आउनुहुन्छ, त्यहाँ राष्ट्रपति आउनुहुन्छ, त्यहाँ कुनै पनि दलको गन्ध हुँदैन। त्यसकारण पनि त्यहाँको लागि त्यो भवन बनाउनको लागि आदरणीय माननीय ज्यूहरूले गण्डकी प्रदेशबाट यो वर्ष करिब 20 लाख रुपियाँ विनियोजन भएको रोशन दाइले भनिसक्नु भएको छ। त्यसै गरी यस विभिन्न नगरपालिका गाउँपालिकाबाट पनि त्यो महासङ्घको भवन बनाउनको लागि विशेष योजना ल्याउनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। हामी पत्रकार साथीहरू नेपाल पत्रकार महासङ्घ सञ्चालन गर्नु भनेको विभिन्न सार्वजनिक सुनाइहरू नेपाल पत्रकार 8वटै गाउँपालिकाबाट सार्वजनिक सुनाइहरू माग गरेका छौँ। हामीले प्रत्येक 6-6 महिनामा सार्वजनिक सुनाइ गर्नेछौँ। त्यो सार्वजनिक सुनाइ नेपाल पत्रकार महासङ्घले गर्नेछ। तपाईँहरूको त्यो पत्रकार महासङ्घले गर्दै गर्दा त्यो चाहिँ कार्यक्रम ओजिलो र बोजिलो हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। कुनै एउटा व्यक्तिले चलाएको होइन, त्यो पत्रकार महासङ्घले चलाइसकेपछि त्यो कार्यक्रम ओजिलो र बोजिलो यहाँ बज्ने नीति तथा कार्यक्रममा त्यो देखेको छु। त्यसकारण यस्ता कार्यक्रममा पत्रकार महासङ्घलाई जिम्मा दिनु हो भने हामी गर्न प्रतिबद्ध छौँ र यहाँ सम्पूर्ण उपस्थित आदरणीय वडाध्यक्षज्यूहरू, प्रमुख अतिथिज्यूहरू, सभासदज्यूहरूलाई यति धेरै लामो समय बसेर मेरा कुराहरू पनि सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना मागहरू पनि आदरणीय मेयर साहबलाई प्रस्तुत गरेँ। केही गल्ती भए।
रचनात्मक सुझाव र सहयोगका प्रतिबद्धतासहित आवश्यक शुभकामनाका शब्दहरू अपेक्षा गर्दछौँ। आदरणीय व्यक्तित्व शकुन्तला लम्सालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो कार्यकारिणी सर राजेश सर यसै कावासोती नगरपालिकाभित्र रहनुभएका कार्यपालिकाका सदस्यज्यूहरूका, यसै कावासोती नगरपालिकाभित्र रहनुभएका 16 वडाका वडाध्यक्षज्यूहरू, सम्पूर्ण वडाका सभासदज्यूहरू, यसै कार्यक्रममा उपस्थित हुनुहुने पत्रकारज्यूहरू, सुरक्षाकर्मी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नवलपुर जिल्ला समन्वयको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो यस नवलपुर जिल्लाभित्र रहेको सदरमुकाममा अवस्थित यस कावासोती नगरपालिका हाम्रो आज विशेष दिन हो। यो नगरपालिका हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण नगरपालिका छ, किनभने यो हाम्रो जिल्लाभित्र रहेको सदरमुकामभित्र रहेको नगरपालिका हो। यो नगरपालिकामा हामीले कस्तो खालको कार्यनीति बनाउने त, यो नगरपालिकालाई कस्तो खालको कार्यनीति चाहिन्छ त भनेर अत्यन्तै महत्त्वको साथ धेरै दिन अगाडिदेखि होमवर्क गर्दै हाम्रो आदरणीय हाम्रो नगरपालिकाको मेयर तथा उपमेयर, यहाँभित्र कार्यरत सम्पूर्ण विषयगत कर्मचारीज्यूहरू अत्यन्तै गम्भीरताका साथ मसिनरी लागेर यो कार्यनीति तय गर्नुभएको छ।
रचनात्मक सुझाव हामीलाई पुँजीका रूपमा ग्रहण गर्न लायक सुझावहरू हामीले अपेक्षा गरेका छौँ, उहाँबाट त्यो पाउने विश्वस्त पनि छौँ। सोही कार्य प्रयोजनका लागि आदरणीय व्यक्तित्व यस कार्यक्रमका विशेष अतिथि जीवन श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
र गणतन्त्र स्थापनाको लागि र सिङ्गो मुलुकलाई नै आमूल परिवर्तन गरेर विकासको गतिमा अगाडि बढाउनको लागि तपाईँ हामी सबै लगायत सम्पूर्ण जनताको चाहिँ अत्यन्त ठुलो भूमिका रहेको छ। यस अर्थमा म जुन अवस्थामा निर्वाचन भयो, जुन अवस्थामा विविध खाले आन्दोलनहरू गरेर गर्ने क्रममा आफ्नो चाहिँ आफू जीवनलाई आहुति दिने काम गर्नुभयो, ती शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति पनि म उच्च सम्मान प्रकट गर्दै हार्दिक चाहिँ श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। आम जनताहरूले जुन देशको खातिर यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जुन खालका चाहिँ त्याग र तपस्या गर्नुभयो, साहस गर्नुभयो, म आम जनताप्रति पनि हार्दिक आभार एवं धन्यवाद टक्र्याउन चाहन्छु। र भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि आम जनताले यहाँहरूलाई निर्वाचन गराउनको लागि जुन खालको अहम भूमिका निर्वाह गर्नुभयो, त्यस अर्थमा पनि म कावासोती नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अर्थात् आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र संविधानले व्यवस्था गरे अनुसार यहाँहरू सबैलाई अवगत छ, मलाई विश्वास छ यहाँहरू सबैले संविधानलाई राम्रोसँग अध्ययन पनि गर्नुभएको छ। यदि संविधानलाई अध्ययन गर्न कसैलाई छुट भएको रहेछ भने हामीले अहिले वेबसाइटमा पनि प्राप्त गर्न सक्छौँ, विभिन्न पुस्तक पसलमा पनि प्राप्त गर्न सक्छौँ। त्यो बेला चाहिँ संविधान जारी गर्ने सन्दर्भमा केही चाहिँ संविधानका पुस्तिकाहरू, पुस्तक चाहिँ वितरण पनि गरिएको छ अथवा आलो पालो गरेर पनि पढ्न सक्छौँ। हामी आफैसँग छैन भने छरछिमेकबाट साथीभाइसँग लिएर पनि अध्ययन गर्न सक्छौँ। संविधानमा अध्ययन गर्दाखेरि के छ भने प्रष्ट रूपमा स्थानीय तहलाई अथवा स्थानीय तह भनेको स्थानीय सरकार हो। यो संविधानले, हाम्रो अहिलेको वर्तमान नेपालको संविधानले तीन तहको सरकार चाहिँ परिकल्पना गरेको छ। केन्द्रीय सङ्घीय तह अथवा केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको स्थानीय सरकार। र स्थानीय सरकारलाई पनि संविधानले प्रष्ट रूपमा 22वटा अधिकारहरू, विशेष अधिकार प्रदान गरेको छ, जुन तपाईँ हामीले त्यसलाई उपभोग गर्दै पनि आएका छौँ, हामी त्यसमा चाहिँ अभ्यास गर्दै पनि आएका छौँ। र आज हामी दोस्रो कालको त्यही संविधानको चाहिँ अधिकार चाहिँ लाई चाहिँ उपभोग गर्दै दोस्रो कार्यकालको लागि निर्वाचित भएर पनि आएका छौँ। 22वटा मध्ये विभिन्न खालका चाहिँ हरू छन्, सर चाहिँ पढेर पनि हामीले चाहिँ त्यसलाई जानकारी गराउन सक्छौँ। र खास गरिकन स्थानीय सरकारलाई 22वटा चाहिँ अधिकारमध्ये स्थानीय स्रोत साधनका कुराहरू, जनताका हक अधिकारका कुराहरू, सुकुम्बासी समस्या समाधान गर्ने कुरा अघि नै नीति तथा कार्यक्रममा चाहिँ प्रमुखज्यूले, मेयर साहबले चाहिँ नीति कार्यक्रममा पनि ल्याउनु भएको थियो। यस्ता विभिन्न कुराहरू चाहिँ यहाँहरूको अधिकारभित्र पर्छ, स्थानीय तहको अधिकारभित्र पर्छ। तर अधिकारभित्र पर्ने सन्दर्भमा अधिकारमा परेको छ, अब हामीले यसलाई लागू गर्नुपर्छ भनेर हामीले त्यत्तिकै गर्न त सक्दैनौँ।
जहाँसम्म मलाई लाग्छ त्यसमा अभ्यास गर्दै हुनुहुन्छ। योभन्दा अघिल्लो कार्यकालमा पनि अभ्यास पक्कै पनि नगरपालिकाले गरेको हुनुपर्छ र गरिरहेको छ र अझ पनि त्यसलाई अझ सघन रूपले हामीले चाहिँ लागू गर्नको लागि हामीले केही कार्यविधिहरू बनाउने, नियम विनियमहरू निर्माण गर्ने, कानुनहरू निर्माण गर्ने, हामीले चाहिँ सङ्घीय कानुनसँग अथवा केन्द्रीय कानुनसँग नबाझिने गरेर तपाईँहरूले स्वायत्त हिसाब किताबले आफ्ना कानुनहरू बनाउन सक्नुहुन्छ। कानुनहरूलाई बनाएर त्यसको विधिहरू, कार्यविधिहरू निर्माण गरेर, नियम विनियमहरू चाहिँ नियमावलीहरू निर्माण गरेर त्यसलाई लागू गर्न सक्ने अवस्था रहन्छ। त्यसकारणले म चाहिँ सम्पूर्ण सभासद मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो विधि र नियमहरू बनाउनको लागि यहाँहरूको अत्यन्त चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। यहाँहरूले अत्यन्त गम्भीरताका साथ त्यसलाई चाहिँ मनन गरेर चाहिँ यहाँ प्रस्तुत भएका नीति कार्यक्रमलाई पारित गर्नको लागि यहाँहरूको भूमिका रहेन भने अब मेयर र उपमेयरले मात्रै अथवा प्रमुख उपप्रमुखले मात्रै अर्थात् वडा अध्यक्षहरूले मात्रै, कार्यपालिकाले मात्रै केही गर्न सक्ने अवस्था रहँदैन। मैले अघि नै पनि यहाँहरूसँग निवेदन गरिसकेँ, निर्वाचनको बेलामा तपाईँहरूले धेरै खालका चाहिँ जनताका चाहिँ समस्याहरू बुझेर आउनुभएको छ, धेरै खालका चाहिँ प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ जनतासँग। ती प्रतिबद्धताहरू पुरा गराउने सन्दर्भमा तपाईँहरूलाई त्यो 22वटा अधिकार भित्र रहेर काम गर्न पनि पर्याप्त छ भन्ने मलाई लाग्छ। त्यसकारणले त्यही अनुसार चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र त्यो 22वटा मात्रै अधिकार नभएर अर्को थप 15वटा अधिकार जुन सङ्घ र प्रदेशले चाहिँ गर्नेछ, त्यसमा पनि हाम्रा चाहिँ मिश्रित खालका अथवा हामी त्यो सहकार्य गरेर अगाडि बढ्ने खालका चाहिँ अधिकारहरू रहन्छ। त्यसकारण यो नगरपालिका अथवा स्थानीय तह, स्थानीय सरकार भनेकै एउटा स्वायत्त एउटा सरकार हो। स्वायत्त सरकार भनेर हामीले जे गरे पनि हुन्छ भन्ने अर्थ त होइन, तर स्वायत्त यहाँहरूले चाहिँ आफ्नो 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 अनुकूलको कानुन बनाउने, अघि नै शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, भौतिक पूर्वाधार सम्बन्धी, विकास निर्माणका अन्य पूर्वाधारहरू सम्बन्धी र चाहिँ कर्मचारी प्रशासन लगायतका सबै सम्बन्धी चाहिँ अधिकार कार्यहरूको बारेमा नीति कार्यक्रममा चाहिँ सम्बोधन भएको छ। त्यसलाई व्यवस्थित कसरी गराउन सकिन्छ, मर्यादित कसरी गराउन सकिन्छ, अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर त्यसमा महत्त्वपूर्ण भूमिका भनेको सभासद मित्रहरूको हुन्छ। सभासद मित्रहरूले नै यसमा चाहिँ व्यापक छलफल गरेर अहिले केही क्षणपछि यो उद्घाटन सत्र हो, उद्घाटन सत्र सम्पन्न भएपछि बन्द सत्रमा यहाँहरूले छलफल गरेर मैले अघि नै भने जस्तै संशोधन, परिमार्जन, अझ थप घट के गर्नुपर्ने हो त्यसलाई व्यवस्थापन गरेर गर्नुहुनेछ। यही नीति कार्यक्रमकै आधारमा मलाई लाग्छ बजेट चाहिँ तर्जुमा हुन्छ। बजेटको घोषणा पनि यहाँहरू सभासदभित्रमा नै अब यो कार्यपालिकाले गर्ने नै होला, त्यो आज हुन्छ अथवा भोलि हुन्छ, त्यो पनि सार्वजनिक यहाँहरूकै अगाडि हुन्छ। त्यसमा चाहिँ अत्यन्त गम्भीरताका साथ लाग्नुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। जुन नेपालको संविधानले चाहिँ एउटा व्यवस्था गरेको अधिकारलाई सबैले चाहिँ प्राप्त गर्न सकोस्। हामीले भन्ने बेला भन्ने गर्थ्यौँ, घर घरमा सिंहदरबार, सिंहदरबार त कहाँबाट आयो त नि, वास्तवमा आएको छैन भन्ने हुन्थ्यो। त्यो सिंहदरबार भनेकै गाउँपालिका हो, वडापालिका हो। त्यसकारणले हामीले वडा वडासम्म पनि लगेर जनताका सब कामहरू, जनताका समस्याहरू वडाबाटै पनि समस्या समाधान गरिदिन सक्ने खालको एउटा चाहिँ यो नीति कार्यक्रममा आएको छ। त्यसमा यहाँहरूलाई सफलता प्राप्त होस् भन्ने म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र नीति कार्यक्रमकै बारेमा चाहिँ छलफल गर्नुपर्दा हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ माननीय सङ्घीय सांसद तिलक महतज्यू, उहाँले थोरै अब सुझाव अथवा टिप्पणी उहाँले गर्नुहुनेछ। म त्यो सुझाव टिप्पणीतर्फ चाहिँ जान चाहिनँ, मात्र यो गरिमामय सभामा यहाँहरूसँग चाहिँ साक्षात्कार भएर यहाँहरूलाई शुभकामना दिने, यहाँहरूलाई बधाई दिने, यहाँहरूलाई चाहिँ आभार प्रकट गर्ने जुन अवसर नगरपालिकाले प्रदान गर्नुभएको छ। मैले धेरै कुरा नबोलिकन नगरपालिका परिवार चाहिँ नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत तपाईँहरू सिङ्गो नगरपालिकाको परिवारप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै यहाँका राष्ट्रसेवक कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण अधिकृत र कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्दै मेरो छोटो भनाई, शुभकामना, मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
उहाँले संवैधानिक व्यवस्थाका सन्दर्भमा र यस प्रस्ताव भएका नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हामी सबैले प्रतिबद्ध हुनुपर्ने, सङ्कल्पित हुनुपर्ने र उच्च महत्त्वका साथ कार्यान्वयनमा लाग्नुपर्ने कुराको सुझाव दिएर जानुभएको छ। हामीलाई थाहा छ अहिले हामीले जुन सङ्घीय व्यवस्था अपनाएका छौँ यो साझेदारिता, सहअस्तित्व र सहकारितामा आधारित सङ्घीय व्यवस्था हो। यहाँ सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा जति पनि कार्यान्वयनबाट नतिजा निकालिन्छ ती कुराहरू सहकारिता, साझेदारिता र सहअस्तित्वका रूपमा निकाल्ने गरी संवैधानिक व्यवस्था गरिएको छ। शासनमा होस् या प्रशासनमा, विकासमा होस् या सेवा प्रवाहमा, सङ्घ, प्रदेश र स्थानीय तहबीचमा समन्वय र सहकारिता आवश्यक छ। आजको यस उद्घाटन समारोहमा हामीले सङ्घीय माननीय, प्रदेशको माननीय समेतलाई पाउनु भनेको सहकारिता, सहअस्तित्व र साझेदारी शासन व्यवस्थाको एउटा महत्त्वपूर्ण कडीको रूपमा पनि हामीले लिएका छौँ। त्यसैले प्रस्तुत भएका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा प्रदेश र सङ्घीय सरकारले पनि उच्च महत्त्वका साथ लिनेछ भन्ने अपेक्षा सहित आजको यस कार्यक्रममा पाल्नुहुने विशेष अतिथि संविधान सभा सदस्य तथा गण्डकी प्रदेश सभा सदस्य माननीय रोशन बहादुर गाज्यूलाई शुभकामनाका लागि शुभकामना शब्द र आवश्यक रचनात्मक सुझाव, सल्लाह, सहयोग राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हामीले यो विशेषतः हामी जनप्रतिनिधिको निम्ति विशेष महत्त्वपूर्ण हो। हामी जीवनभरि सिकाइयो, लाग्न सक्छ कुनै पनि साथीहरूलाई, कुनै कुनै साथीहरूलाई लाग्न सक्छ मैले पहिला पनि जितेको, यस्तो कार्यक्रमहरू धेरै पटक गरियो सुनियो भन्न लाग्न सक्छ। तर अब आउने दिनमा कावासोती नगरपालिकाको मैले प्रशासकीय अधिकृतज्यूलाई पनि भन्छु, मेयर उपमेयरज्यूलाई पनि, अब नीति तथा कार्यक्रम प्रस्तुत गर्दाको अवस्थामा यो बसाइलाई पनि अलिक व्यवस्थापन गर्ने, यहाँको कर्मचारी राष्ट्रसेवक मित्र कर्मचारी साथीहरूले पनि यसलाई जनप्रतिनिधिहरूलाई पनि उहाँहरूसँग पनि समन्वय गरेर गर्ने, वडा अध्यक्ष जनप्रतिनिधिलाई, अरू सदस्यहरूलाई, अरू आमन्त्रित समाजसेवी व्यक्तित्वहरूलाई र कर्मचारी साथीहरू पनि बस्ने छुट्टै पार्ट र पत्रकार मित्रहरूलाई त्यो खालको एउटा संविधानले हामीलाई जुन खालको व्यवस्था गरेको छ त्यो एउटा संसदमा प्रस्तुत गरिने, चाहे प्रदेशको कुरा होस् चाहे सङ्घको कुरा होस्, प्रस्तुत गरिरहेको झलकको अवस्थालाई पनि हामीले स्थानीय तहको सरकारको नीति तथा कार्यक्रममा बजेट प्रस्तुत गर्दाको अवस्थामा त्यो कुरालाई हामीले सम्झाउनुपर्छ। त्यो विषयवस्तुलाई हामीले गम्भीरतापूर्वक लिएर त्यो व्यवस्थापनलाई अगाडि बढाउने कुरामा हामी जानुपर्छ। यो एउटा मिनी पार्लियामेन्ट हो, स्थानीय तहको गभर्मेन्ट हो। त्यसो भएको हुनाले त्यसलाई पनि व्यवस्थापन गर्ने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन। मैले सुझावको रूपमा मात्रै यो भनेको। अर्को दोस्रो कुरा, हामी जनप्रतिनिधि हौँ। हिजो हामीले प्रश्न गर्ने ठाउँ हाम्रो हजारौँ थियो, लाखौँ थियो। अब हामी प्रश्न गर्ने ठाउँमा छैनौँ। यो वडा अध्यक्ष सदस्य साथीहरूले बुझ्नुपर्छ यो कुरा। हामी प्रश्न गर्ने ठाउँमा छैनौँ, हामी त्यो प्रश्नको उत्तर दिने ठाउँमा छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। हामी धेरै बोल्ने होइन, हामी थोरै बोल्ने धेरै परिणाम आउने काम हामीले गर्ने। त्यति सजिलो छैन जनप्रतिनिधि बन्नका निम्ति, जनताको सेवा गर्नको निम्ति त्यति सजिलो छैन। काम गर्ने कुरामा धेरै कोणबाट धेरै प्रश्नहरू आउँछ र हामीले सबैको, चाहे त्यो कोदालो काँधमा लिने, हलोजुवा काँधमा लिने किसानको कुरा होस्, चाहे त्यो पानीपुरी बेच्ने व्यापारीको कुरा होस्, चाहे विद्वान व्यक्तित्व होस्, चाहे साहित्यकार होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, हामीले धैर्य गरेर कुरा सुन्नुपर्छ। तपाईँले कुरा नै सुन्नु सक्नुहुन्न भने तपाईँले के निर्णय दिनुहुन्छ? तपाईँले घन्टौँसम्म तपाईँ सुन्न सक्नुपर्छ। जनताको कुरा तपाईँले सुन्न सक्नु भएन, जनतालाई परेको पिरमर्काको बारेमा तपाईँले गहन रूपमा त्यसलाई सुन्न सक्नु भएन भने तपाईँले के जवाब दिनुहुन्छ? त्यसले के परिणाम ल्याउँछ? त्यसो भएको हुनाले हामी जवाब दिने ठाउँमा हामी छौँ जनप्रतिनिधिहरू, चाहे सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, चाहे कार्यपालिकाको सदस्य होस्, चाहे प्रदेश सभाको मान्य सदस्य होस्, चाहे सङ्घको मान्य होस्, हामी सबै जवाब दिने ठाउँमा छौँ। हामीसँग अब कुनै प्रश्न छैन। जनताले प्रश्न गरेको ठाउँमा त्यो प्रश्नलाई जवाब दिने ठाउँमा हामी छौँ। लाग्न सक्छ काङ्ग्रेसले जित्दा एमाले माओवादीले प्रश्न उठाउँदाखेरि हामी अर्कै पार्टीबाट जितेको लाग्न सक्छ, हिजो चुनावमा जाँदा, घर दैलोमा जाँदा हाम्रो घोषणापत्र छुट्टा छुट्टै हुनसक्छ, तर अहिले सबैको साझा मान्छे हो हामी, चाहे उसले मानोस् या नमानोस्, हामी सबैको मान्छे हो। तर तपाईँहरूमध्येबाट कोही म एमालेको, म काङ्ग्रेस हुँ, म एमालेको काम गर्दिनँ भन्नुभयो भनेदेखि जनताले तपाईँलाई अहिले गर्न नसके पनि कुनै बेला गर्छ। त्यसो भएको हुनाले हामी सबै साझा मान्छे बन्न सक्नुपर्छ। हामीले जनताको मन जित्न सक्नुपर्छ। जनताले भनेका योजना, विकासका योजना कामहरूलाई पुरा गर्न सक्नुपर्छ। र अब तपाईँ जिम्मेवारी ठाउँमा हुनुहुन्छ भनेर मैले यो कुरा मात्रै गरेको। अब हिजोको ठाउँमा हामी छैनौँ। अब हामी कसरी बोल्ने, कहाँनिर कसरी जवाब दिने, सेल्फी खिच्ने कि नखिच्ने, कोसँग बसेर हामी फोटो खिच्दैछौँ, त्यो कसैले पोस्ट गरिदियो भने के हुन्छ, यी सबै कुराको विचार गर्नुपर्छ। एउटा ठेकेदारले ठेक्कापट्टा गर्यो नगरपालिकाको एउटा कलपट बनाउनको निम्ति, ठेकेदारले काम सम्पन्न गर्यो, अनि त्यहाँ सम्पन्न भएको एउटा नगरपालिकाले बनाइदिएको हुन्छ पोस्टर, त्यो पोस्टर छातीमा तासेर मैले बनाएको भनेर सेल्फी खिच्नु पर्दैन। त्यो सबै मान्छेले बुझ्या हुन्छ। तपाईँले प्रचार गरे पनि नगरे पनि यो जनताको निम्ति यसले यति काम गरेको छ, यो जनप्रतिनिधि जनताको निम्ति सही छ भन्ने कुराको ह्याक्का सामान्य जनताले पनि राखेका हुन्छ। आज बुद्धिजीवीले त त्यसै तपाईँ बोलेकै शब्दबाट बौद्धिक सर्कलका व्यक्तित्वले त्यो कुरा बुझ्या हुन्छ। तपाईँ यो नगरपालिकाभित्र प्रवेश गर्दा चाहे खरदार होस् चाहे अधिकृत होस्, तपाईँको बोलीबाट यहाँको कर्मचारीले सबै कुरा बुझ्या हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँ जनप्रतिनिधि, म जस्तै जनप्रतिनिधि बोल्ने कुरामा, हिँड्ने कुरामा, खाने कुरामा, हरेक कुरामा हामीले विचार पुर्याउनुपर्छ। उहाँहरूलाई जस्तो हामीलाई समय छैन, उहाँहरू 10 बजे आउनुपर्छ र 5 बजे उहाँहरूको बिदाई हुन्छ। हामी रातभरि पनि बस्नुपर्छ जनताको कामको निम्ति। हामी पार्लियामेन्टमा रातको 1 बजे 2 बजेसम्म हाम्रो कार्यक्रम हुन्छ। हामी 2 घन्टा पनि यहाँ बस्न सकेका छैनौँ। अनि हामी जनताको निम्ति कसरी जवाबदेही हुन्छ? त्यसो भएको हुनाले हामी स्थानीय तहको सरकारका प्रतिनिधि हौँ, जनप्रतिनिधि। हामी एउटा विचारबाट हिजो जितेर आएका हौँ, तर त्यो विचार अहिले सबैको निम्ति साझा हुनुपर्छ। र अघि मान्य संविधान सभाका मान्यले भने जस्तै संविधानले व्यवस्था गरे अनुसारको सबैभन्दा सजिलो र जनताले दुःख पर्दा नजिकबाट हेर्न सक्ने, जनताले छाम्दा फेला पर्ने, जनताले मलाई सरकार चाहियो भनेर चिच्याउँदाको अवस्थामा सुन्ने सरकार भनेको यो आँगनको सरकार हो, यो नजिकको सरकार हो, स्थानीय तहको सरकार हो। यो कुरा हामीले बुझ्नुपर्छ। हामीले अध्ययन पनि गर्नुपर्छ। त्यसै जितियो भनेर हुँदैन। मैले पनि अध्ययन गर्नुपर्छ, हजुरले पनि अध्ययन गर्नुपर्छ। त्यो अध्ययन नगरिकन हुँदैन। अलिकति अध्ययन गर्नुभयो भने पहिला कुरा त तपाईँको निम्ति राम्रो होस्, असल कुरा। तपाईँ धेरै अध्ययन गरेर असल मान्छे बन्नुभयो भने, असल मानव बन्नुभयो भने पहिला कुरा त तपाईँ नै हो, अनि दोस्रो पल्ट तपाईँ बल्ल यो नगरपालिकाको निम्ति बन्छ नि त। त्यसो भएको हुनाले हुनसक्छ मलाई झुक्काएर सही गराएछ, मैले त गर्न मन थिएन, फल्नाले गर्दाखेरि मैले सही गरेको, मैले त बुझेको थिएँ पार्टीले दबाब गरेर मैले सही गरेको सिफारिसमा, यस्तो भन्न मिल्छ कहीँ? गर्न मिल्ने र नमिल्ने कुरा त तपाईँ आफैले अध्ययन गर्ने हो। त्यो कानुनलाई, त्यो नियमलाई, त्यो कार्यविधिलाई। जनतालाई कहिले पनि तपाईँले ठुलो स्वरले कुरा गर्नु हुँदैन। नमिल्ने काम छ भने पनि यो यो कारणले नमिल्ने भयो, केही समयपछि म मिलाउने कोसिस गर्छु, प्रयत्न गर्छु, कानुनले नमिलाए पनि म मिलाउने कुरामा कोसिस प्रयत्न गर्छु भन्ने कुराको मसिनो स्वरबाट उसलाई मनमा पर्ने गरी त्यो कुराबाट तपाईँले जवाब दिनुपर्छ। म यो सिफारिस गर्न सक्दिनँ, जोसुकै मान्छे ल्याओस् तपाईँले भन्नुभयो भनेदेखि उहाँले पनि त एउटा कुरा गर्नुहुन्छ नि त। त्यसो भएको हुनाले यो कुरामा संयम हुन जरुरी छ। त्यसो भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। मुख्य कुरा अब यो नीति तथा कार्यक्रममा अघि प्रमुखजीले वाचन गरिसक्नुभयो। यो विषयवस्तुलाई हामीले गम्भीरता रूपमा लिनुपर्छ। यही हो एक वर्षका निम्ति हामीले बनाएको योजना, यही योजनालाई टेकेर भोलि रकम विनियोजन हुने हो र कहीँ छुटेको छ भने पनि त्यसलाई समावेश गर्ने कुरामा तपाईँहरूको बिचमा छलफल गर्ने हो। तर धेरै व्याख्या गर्ने, धेरै विश्लेषण गर्ने, धेरै कुराको चाहिँ घुमाउरो पाराबाट ल्याउने कुरा होइन। यो ठाउँलाई रकमको आवश्यकता छ, तर यो योजनालाई समावेश गर्न आवश्यक छ, यो कारणबाट भन्ने कुराको भन्ने हो। 9 नम्बर वडा कार्यालयमा जानका निम्ति यहाँबाट हामी हाइवेमा जाने, 3.5 किलोमिटर हाइवेमा गइसकेपछि 500 मिटर हामी दक्षिण गयौँ भने वडा नम्बर 9 को कार्यालय फेला पर्छ, भेट्न सकिन्छ भन्ने कुरा यो सजिलो कुरा हो नि त। हामी यहाँबाट तल हाइवेमा निस्कने अनि नेपाल रेड क्रसमा जाने अनि कावासोती वडा नम्बर 8बाट तल जाने अनि थकाली चोकदेखि तलपट्टि पर्ने, त्यसपछि अलि तल झरेपछि बल्ल 9 नम्बरको कार्यालय पुगिन्छ भन्ने कुरा र अघि मैले भनेको कुरामा त धेरै अन्तर पर्छ नि त। त्यसो भएको हुनाले छिटो छरितोबाट जनताको काम गर्ने कुरामा हामी अगाडि जानुपर्छ। र अब यो केन्द्रबाट प्रदेशबाट आउने चाहे समपूरक होस्, चाहे विशेष अनुदान होस्, चाहे गौरवका योजना होस्, तपाईँहरूले त्यो कुरालाई निगरानी गर्नुपर्छ। ए मलाई थाहा भएन कि त्यो तिलकले पारिदियो कि, त्यो रोशनले पारिदियो कि, डाक्टर सासाङ्गले पारिदियो कि, कसले पारिदियो हामीलाई मतलब छैन, त्यो होइन। विकासको निम्ति तपाईँहरूले जहिले पनि कोसँग कुराकानी गर्दा तपाईँहरूको वडामा, तपाईँको नगरपालिकामा त्यो विकास आउँछ, त्यो साझेदारी गर्ने कुरामा चाहिँ तपाईँको आफ्नो भूमिका जहिले पनि रहनुपर्छ। तपाईँको वडामा विनियोजन भएको रकम त सजिलो छ, अब यसबाट पनि पार्ने पनि सजिलो होला, तर अरू योजना समावेश गर्ने कुरामा प्रदेशसँग पनि समन्वय गर्ने डेलिगेसन गएर, केन्द्रमा पनि समन्वय गर्ने डेलिगेसन गएर यी कुराको सबै संयोजन गर्न सकियो भने तपाईँले चाहेको र तपाईँको समस्यालाई पुरा गर्न हामी सक्छौँ। त्यो हिसाबबाट हामी जानुपर्छ। अर्को यो नीति तथा कार्यक्रममा बोलियो, धेरै कुराहरू बोलिएको छ, तर यसलाई पहिलो प्राथमिकता केलाई लिने? हामीले पनि गण्डकी प्रदेशमा नीति तथा कार्यक्रम सिद्धान्त र प्राथमिकको बारेमा हामीले धेरै लामो समयसम्म बहस गर्छौँ। हामीलाई त अझ धेरै अनि त्यो स्तर हेरेर मात्रै समय पाउँछ, हामी बोल्छौँ भन्दा पनि समय पाउँदैन, त्यति गाह्रो हुन्छ। यहाँ तपाईँहरूलाई त धेरै सजिलो छ। र पहिलो कुरा के हो भने यो कावासोती नगरपालिकालाई एउटा नमुना र एउटा समृद्धि नगरपालिका कावासोती निर्माण गर्नका निम्ति यसमा अहम भूमिका सबैको रहनुपर्छ। राष्ट्र सेवक कर्मचारी यहाँका साथीहरूसँग पनि तपाईँहरूको समन्वय हुनुपर्छ। त्यो भूमिकाबाट मात्रै सबै कुराको चाहिँ हामी पूर्ण गर्न सक्छौँ। र हामीले पहिलो प्राथमिकता रूपमा यो नगरपालिकालाई समृद्धि बनाउनको निम्ति हामीले केलाई लिने? शिक्षालाई लिने, कृषिलाई लिने, पर्यटनलाई लिने, उत्पादनलाई लिने, केलाई लिने हो? त्यो विषयवस्तुमा तपाईँहरूको छलफल हुनुपर्छ। किसानले उत्पादन गरेको, तपाईँहरू वडा अध्यक्षहरूले धेरै किसानहरूलाई समूहगत रूपमा हाटे ट्र्याक्टर दिनुभएको छ, मल बिउ दिनुभएको छ, घाँस काट्ने त्यो मेसिनहरू दिनुभएको छ, अरू छर्ने मेसिनहरू दिनुभएको छ, विषादी छर्ने मेसिनहरू दिनुभएको छ। त्यो दिँदाको अवस्थामा त्यसले समूहलाई कतिको फाइदा गरेको छ त्यो तपाईँले त्यसको हेर्नु पर्यो। र राम्रो गरेको छ, उत्पादन राम्रो गरेको छ भने त्यो किसानले उत्पादन गरेको चिजलाई बजार छ कि छैन? हाम्रो यो बजारमा किसानले उत्पादन गरेको चिज लिन्छ लिँदैन? लिने त लिने, सस्तोमा लिने हो भने त्यो कुरा बजारको नियन्त्रण गर्ने कुरा पनि तपाईँहरूको काम हो। तपाईँहरूको कार्यविधिभित्र त्यसलाई बनाएर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अब सबभन्दा अहिले कावासोतीमा मैले देखेको यो कार्यालयमा सेवाग्राहीहरू जाँदा अल्पत्र छ, यो एकरूपता ल्याउनुपर्छ। 17 वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सिफारिसको निम्ति कति लिने हो, मुचुल्का उठाउँदा कति लिने हो, त्यहाँ लेख्ने लेखनदासको बिचौलियालाई तपाईँहरू जिम्मा दिनु हुँदैन। तपाईँ त जनताको सेवकको रूपमा आउनुभएको नि त। फारम तपाईँको वडा कार्यालयबाट तपाईँले निःशुल्क दिनुभएको छ, अनि त्यो फारम भरे बाबत उसले 500 रुपियाँ लिने, उसको मेहनतको पैसा दिने के उसलाई? अनि त्यसको निगरानी गर्ने कि नगर्ने? जनता कति रोएको छ, एउटा फारमको 500 रुपियाँ, 1000 रुपियाँ, 1500 रुपियाँ लिएको छ, निगरानी गर्नुभएको छ? अनि त्यसपछि तपाईँको वडा कार्यालयमा जाँदा त्यो चढेको यातायातले पैसा कति लिएको छ? अब यो अटो रिक्सालाई पनि तपाईँहरूले व्यवस्थापन गर्नु, वडा वडामा सक्ने हो कि अथवा वडाका कुनै सेन्टरमा बनाउने हो, त्यसको पनि रेट भाडा तोकिदिनु पर्यो। त्यो त तपाईँहरूले गर्ने हो नि। यो नगरलाई राम्रो बनाउने, यो नगरलाई सुन्दर बनाउने। आहा, कावासोती नगरपालिकामा जाँदा त यो खालको छ, टेम्पूमा चढ्दा पनि यो खालको छ, यो ठाउँमा जाँदा यस्तो, त्यो बनाउनु पर्यो नि त। हामी त गर्नका निम्ति आएको हो नि त। अघि देख्नु भएन कार्यपत्रमा वडा नम्बर 2 को सुकेको रुखहरू काट्ने योजना बनाइएको छ भनेको छ। त्यो 2 नम्बरमा मात्र छैन नि, 9 वडामा छ नि। तर त्यसलाई काट्नका निम्ति कानुन कसले बनाउने हो? वन विभागले बनाउने हो कि तपाईँहरूले कार्यविधिले बनाउने हो कि कसले बनाउने हो? त्यो कुरा त हामीले त्यो कुरालाई चाहिँ बहस गरेर छलफलमा ल्याएर त्यसलाई मिलाउने हो नि त। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई हामीले व्यवस्थापन गर्ने कुरामा हामी जानुपर्छ। र त्यसो भएको हुनाले अन्तमा अब हामीले यहाँको स्रोतलाई मात्रै हामीले हेर्नु हुँदैन। हामीले अब स्रोतको निम्ति मैले अस्ति प्रदेश सभाको सभामा मैले बोलेको छु। हामीले हिजो पढेको किताबमा, तपाईँहरूले पढेको किताब त्यही हो, गैँडाकोट नगरपालिकाको मौलाकाली मन्दिरदेखि पश्चिम जाने सबै डाँडाहरू, हामीले देखिएको माथिको पहाडहरू जहाँ फलाम खानी छ, त्यसपछि पश्चिम जाने सबै पहाडहरू यो महाभारत श्रृङ्खला होइन, चाहे त्यो जति पनि माथिबाट बग्ने अहिले खरे खोलाहरू छ, चाहे लोका खोला होस्, चाहे जयश्री खोला होस्, चाहे केरिङ्गे खोला होस्, चाहे पत्थर खोला होस्, सबै महाभारत श्रृङ्खलाबाट बगेको हो। तर अहिले हामीले त्यहाँको चाहिँ गिटी ढुङ्गा बालुवा 72 72को हामीले उठाउन लाग्यौँ भने के हुन्छ? यो सबै चुरेमा परेको छ भन्छ। चुरेमा परेको पनि छ, नक्सामा बनाएको छ, तर त्यो पर्दैन। त्यसलाई हटाउनका निम्ति हामी सबैले जोड दिनुपर्छ। मैले प्रदेश सभामा पनि यो कुरा उठाएको छु। मुख्यमन्त्रीले भन्नुभएको छ म यसको निम्ति पहल गर्छु, यो हामीलाई अन्याय परेको छ, हामी अन्यायमा छौँ भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले यो गिटी ढुङ्गा बालुवाको बारेमा हामीले पहिलो स्रोतको रूपमा हामीले लिनुपर्छ। यसमा हामी सबैको भूमिका हुनुपर्छ। सक्नेले रातारात आफ्नो ट्र्याक्टर पठाउने, नसक्नेले चाहिँ नि गरी खान नसक्नेले हेरेर बस्ने कुरा गर्नु हुँदैन। कसै कहाँ गएको छ भने पनि अर्को साथीले जनप्रतिनिधिले भन्न पर्यो कि त्यसलाई व्यवस्थापन गर्ने कुरामा जान पर्यो। अनि यो गिटी ढुङ्गा बालुवा र यो छाला जन्ने र हड्डीहरूको बारेमा पनि जति बजारमा चाहिँ हुन्छ यसको पनि ठेक्कापट्टा गर्ने कुरामा यो स्रोतहरूलाई हामीले जम्मा गर्न पर्यो। जति हामीले धेरै स्रोतहरू जम्मा गर्न सक्छौँ त्यो स्रोत जम्मा भयो भने त हामीले आफैले बाँडफाँड गर्ने हो नि त। तर यहाँ आउने कुरालाई मात्रै गर्ने कुरा चाहिँ हुँदैन। त्यसो भएको हुनाले अन्तमा अब यो पार्कहरू निर्माण गर्ने, अटो रिक्साको व्यवस्थापन गर्ने, सबै 17वटै वडामा चाहिँ कार्यालयहरूलाई व्यवस्थापन गर्ने, सेवा ग्राहकहरूलाई राम्रोसँग सेवा सुविधा दिलाउने कुरामा जाने, शुल्क लिने कुरामा पनि सकभर एउटै मापदण्डबाट ल्याउने कुरामा गराउने र यो हाइवे अब बनिसकेपछि अब हाइवेमा अहिले जस्तो हिँड्न पाउँदैन। अब यो हामी नगरवासीले, हामी जनप्रतिनिधि बुझ्नुपर्छ, यसरी हिँड्न पाउँदैन, जहाँ तहीँबाट हामी क्रस गर्न पनि सक्दैनौँ। त्यसो भएको हुनाले अब हाइवेको तल्लो सेकेन्ड लाइन र हाइवेको चाहिँ माथिल्लो सेकेन्ड लाइनलाई अब सहरी उन्मुखको रूपमा लैजाने यसको प्लानिङ चाहिँ गर्नुपर्छ। कुन कुन वडा पर्छ त्यो वडा अध्यक्षहरूले त्यो प्लानिङ गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। अब कमसेकम हामीले अब 50 वर्षको निम्ति त्यो योजनाहरू जस्तो अब योजना गर्दाखेरि हामीले कमसेकम 100 त्यो पनि सकेन भने 50 वर्षसम्म हामीले अब त्यसको डिजाइन इस्टिमेटहरू प्लानिङ गर्ने कुरामा हामी जानुपर्छ। र अन्तमा प्रदेश सभाको सदस्यको तर्फबाट तपाईँहरूसँग भोलि समन्वय गरेर योजनाहरूलाई प्रवेश गराउने कुरा र सबै धेरैभन्दा धेरै तपाईँहरूकै समन्वय र तपाईँहरूको सहयोगबाट प्रदेश सभाबाट बजेट विनियोजन गरेर ल्याउने र विकास निर्माणका कामहरूलाई सहयोग गर्ने कुरामा यहाँहरूसँग हातेमालो गरेर नङ र मासुको सम्बन्ध कायम गरेर जाने कुरामा म आफ्नो यहाँहरूप्रति विश्वास दिलाउँदै अन्तमा यहाँहरूले पनि जनताप्रति आफ्नो प्रतिबद्ध कामहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वासका साथ यो नीति तथा कार्यक्रम कावासोती नगरसभाको यो पूर्ण सफलताको कामना गर्दै आफ्नो छोटो भनाइलाई म यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। स्थानीय सरकार सबभन्दा नजिकको सरकार, अनुभूत गर्न सक्ने सरकार, अपेक्षा गरेको सरकार, नागरिकले विशेषतः हामीबाट विकास खोजेका छन्, सेवा प्रवाह खोजेका छन्, न्याय खोजेका छन्, सुरक्षा खोजेका छन्, अवसरहरू खोजेका छन्। ती विषयवस्तुका सन्दर्भमा हामी हाम्रो भूमिकालाई सङ्घबाट, प्रदेशबाट, स्थानीय सरकारबाट तत्त भूमिका निर्वाह गर्नलाई प्रतिबद्ध रहौँ भन्ने सहित यसको यो 11औं नगरसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि शुभकामना दिएर जानुभएको आदरणीय माननीयज्यूलाई हार्दिक धन्यवाद सहित म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रतिनिधि सभा सदस्य, यस कार्यक्रमका प्रमुख अतिथि तिलबहादुर महत छेत्रीज्यूलाई आजको यस कार्यक्रममा प्रस्तुत भएको नीति तथा कार्यक्रमका सन्दर्भमा महत्त्वपूर्ण सुझाव सहित आफ्नो विचार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
11औं नगरसभाका श्रद्धेय अध्यक्ष, गणतन्त्र पश्चात दोस्रो स्थानीय तहको निर्वाचनमा निर्वाचित नगर प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि संविधान सभाका माननीय तथा प्रदेश सभाका सदस्य आदरणीय रोशन बहादुर गाहाज्यू, विशिष्ट अतिथि संविधान सभाका माननीय आदरणीय जीवन कुमार श्रेष्ठज्यू, अस्तिसम्म तपाईहरूको नगर परिषदको सदस्य हुनुहुन्थ्यो 10 नम्बर वडाबाट र अवसरको कुरा जिल्ला समन्वय समिति नवलपुरबाट निर्वाचित हुनुभएको जिल्ला समन्वय समितिकै उपप्रमुख शकुन्तला लम्सालज्यू आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। नगरपालिकाकी उपप्रमुख फुलकुमारी थनेतज्यू र कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर शिक्षा अधिकारी लगायत नगरपालिकाका सबै राष्ट्रसेवक मित्रहरू र वैशाख 30 गतेको निर्वाचनमा कावासोती नगरपालिकाभित्र रहेका 55,000 मतदाताबाट 87,000 जनसङ्ख्याबाट छानिएका 55,000 मतदाता उमेर पुगेका, त्यसबाट छानिनुभएका यस नगरपालिका र अहिलेको नीति कार्यक्रममा सहभागी नगर परिषदका आदरणीय सदस्य साथीहरू, जो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडाबाट छानिनुभएका दलित महिला सदस्य, महिला सदस्य र खुला सबै सदस्य, त्यसपछि निर्वाचनपछि नगर कार्यपालिकाको बैठकले निर्वाचित गरेका मनोनित हुनुभएका 5 जना महिला सदस्यज्यूहरू र 3 जना दलित अल्पसंख्यकबाट छानिनुभएका सदस्य मित्रहरू, अवसर भन्नुपर्छ जिल्ला समन्वय समितिको निर्वाचनले कावासोती नगरपालिकाभित्रै रहनुभएका दुवैजना जिल्ला समन्वय समितिको प्रमुख कार्यपालिकाको सदस्य बन्नुभएको बाबुराम विश्वकर्मा आज यहाँ हुनुहुन्न। नगरपालिकाले जिल्लाका दुईटा महत्त्वपूर्ण पदहरू प्राप्त गर्ने अवसर प्रदान गर्यो। र पत्रकार मित्रहरू, नवलपुर पत्रकार महासङ्घका अध्यक्ष शुभकामना दिएर बिदा भन्नुभएको छ र सबै पत्रकार साथीहरू र कर्मचारी साथीहरू, गणतन्त्र भनेकै यही हो, जनताको शासन व्यवस्था भनेकै यही हो। केन्द्रीकृत शासन प्रणाली थियो र 50,000 बजेट ल्याउन हामी काठमाडौँको सिंहदरबार धाउनु पर्थ्यो, मन्त्रीको ढोकामा हामी धाउनु पर्थ्यो। सरकारले के नीति कार्यक्रम ल्याउँछ र कहाँ बजेट विनियोजन गर्छ भनेर हेरेर बस्नु पर्थ्यो। टेलिभिजन पर्दाहरूमा र आज 240 वर्ष पुरानो राज संस्था बिदा भयो, बहुदलीय व्यवस्था हामीलाई स्वीकार्य भएन र हामी 62-63 सालको ऐतिहासिक जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको स्थापना गर्यौँ र आज जनताको शासन व्यवस्था छ। 753 सरकारहरूमध्ये एउटा यो सरकार हो। आज त्यो सरकारका सदस्यहरू संसदमा हामी पार्लियामेन्टका सदस्यहरू, प्रदेश सरकारमा प्रदेश सभाका सदस्यहरू भने जस्तै नगरसभामा तपाईँहरू नगरका परिषद सदस्यहरू आज यहाँ उपस्थित हुनुहुन्छ र आगामी 5 वर्षको निम्ति अब नगरमा हामी के गर्दैछौँ, नगरको विकासको निम्ति हाम्रा योजनाहरू के हुन्छन्, त्यही विषयमा नीति कार्यक्रम आज प्रस्तुत भएको छ। म सम्झन चाहन्छु, पहिलो निर्वाचनबाट निर्वाचित आज वडा अध्यक्षज्यूहरू मैले बिर्सिएको छैन भने दुईटा वडा अध्यक्ष साथीहरू मात्रै यहाँ मैले देखेको छु। नगर परिषदका सदस्यहरू 10 नम्बर र 11 नम्बर, केही वडा सदस्य साथीहरू आज वडा अध्यक्ष हुनुभएको छ, केही सदस्यमै दोहोरिनु भएको छ र पुरानो अनुभव बोकेका र नयाँ अनुभवहरू सिक्दै गरेको एउटा जुझारु जिन्दगीहरू मैले अगाडि देखेको छु। मैले नगर परिवारलाई, नगर प्रमुखलाई, नगरको उपप्रमुखलाई, प्रशासकीय प्रमुखज्यूलाई, कर्मचारी सबै साथीहरूलाई, नगर परिषदका सबै सदस्यहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विगतमा नगर परिषदमा, नगरसभामा हामी उपस्थिति हुने परिस्थिति बन्दैनथ्यो, सायद यसपटक फरक परिस्थिति छ। हिजो मध्यबिन्दुमा हामी आमन्त्रित भयौँ, भोलि विनय त्रिवेणीले बोलाएको छ, आज कावासोतीले बोलायो। यसको मतलब यहाँका यो जिल्लाका जनप्रतिनिधिहरू, सङ्घ प्रदेशमा पूर्व जनप्रतिनिधिहरू, नगरको गाउँपालिकाको नीति कार्यक्रमलाई शुभकामना दिन, सुझाव दिन आमन्त्रित गर्नुभयो। म कावासोती नगरपालिकाको प्रमुख, नगर परिवारलाई, उपप्रमुख, प्रशासकीय प्रमुख, सबै साथीहरूलाई हामी सबै अतिथिहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगै गएको प्रथम निर्वाचनमा, पहिलो निर्वाचनमा यो नगरबाट निर्वाचित नगर प्रमुख चन्द्रकुमारी पुन, प्रेमशङ्कर मर्दनिया जो आज यहाँ हुनुहुन्न, मैले पूर्व नगर प्रमुख चन्द्रकुमारी पुनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो नीति कार्यक्रममा नगर प्रमुखले प्रस्तुत गर्नुभयो, विगतमा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, सदस्य साथीहरू, नगर परिषदका सदस्यहरूले जुन एउटा स्थापना काल थियो, एउटा अप्ठ्यारो परिस्थिति थियो, हामी संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी जिरोबाट सुरु गर्दै थियौँ। हाम्रा वडा कार्यालयहरू थिएनन्, हाम्रा वडामा कर्मचारी साथीहरू हुनुहुन्थेन। गणतन्त्रको कार्यान्वयन गर्ने सन्दर्भमा हामी पहिलो पटक सुरुवात गरेका थियौँ त्यति बेला। र त्यो बेलाको योगदान प्रति नगर प्रमुखले आफ्नो नीति कार्यक्रममा पुरानो जनप्रतिनिधिहरूले, त्यति बेलाका कर्मचारी साथीहरूले जुन योगदान गर्नुभयो, उहाँले सम्झिनुभयो, म सम्मान गर्न चाहन्छु भनेर उहाँले नीति कार्यक्रममा सुरुमै प्रस्तुत गर्नुभएको छ। म फेरि पनि कहिलेकाहीँ बिरुवा रोपिदिने, कसैले रोपेको बिरुवा हुर्किँदै जाँदा मलजोल गर्ने, कसैले चौतारो बनाइदिने र चौतारोमा बस्ने मात्रै होइन, कसैले पिउने पानीको घडा राखिदिने, त्यो छहारी दिने, त्यो चिसो पानी दिने, त्यो शीतलता दिने, त्यो एउटा प्रतीक्षालय बनाउने हरेक जिन्दगीहरूको योगदान हुन्छ। त्यसो भएर विगतमा योगदान दिनेहरूप्रति हामी सम्मान गर्न जानेनौँ, सिकेनौँ भने तपाईँहरूलाई आउने पुस्ताले पनि त सम्मान गर्ने ठाउँ हुने छैन। त्यसो भएर हरेक जिन्दगीहरूले हामी हाम्रा बाबाआमाहरूको, हामीले अग्रजहरूको, ज्येष्ठ नागरिकको, अघिल्लो पुस्ताको हरेक पटक सम्मान गर्न सिक्नुपर्छ। हाम्रा जिन्दगीहरूले प्राप्त गर्ने यही हो। हामीले एउटा खादा लाउँछौँ, एउटा बढी भए एक कप चिया पिउँछौँ, उस्तै भए बढी भए एउटा सम्मान कदरपत्र प्राप्त गर्छौँ, तर त्यो मूल्यको हिसाबले थोरै हुन्छ। सम्मानको हिसाबले त्यो मूल्यमा कन्भर्ट गर्न, रूपान्तरण गर्न हामीले सक्दैनौँ। त्यसो भएर अघिल्लो पटकको जनप्रतिनिधिलाई अहिलेको नगर प्रमुख, उपप्रमुख, नगर परिवारले जो सम्मान गरेको छ, म फेरि धन्यवाद दिन चाहन्छु। र सँगै अब तपाईहरूका आफ्ना समस्या छन्। हामी पनि हाउसमा बजेट भाषण हुँदा हाम्रो बाटो पर्यो कि परेन, हाम्रो सदरमुकाम पर्यो कि परेन, हामी त्यही चिन्ता हुन्छौँ, त्यही गर्छौँ। तपाईँहरूलाई पनि त्यही छ आज। तर तपाईँहरूको झन्डै 1 लाख जनसङ्ख्या नजिक पुगेको नगरपालिका, देशको केन्द्र भागमा भएको यो नगरपालिका, पूर्व पश्चिम हाइवे भएको, राजमार्ग भएको यो नगरपालिका, उत्तरबाट चुरे भन्छौँ हामीले, महाभारत श्रृङ्खलाबाट बग्दै गरेका नदीहरूले, खोलाहरूले कटान गरेको हाम्रो भूमि, हाम्रो बस्ती, दक्षिणमा नारायणीले कटान गरेको हाम्रो भूमि र हाम्रो बस्ती, वन्यजन्तुले वन्यजन्तुलाई व्यवस्थापन गर्न नसक्दा दक्षिणका हाम्रा बस्तीहरू, खेती, मानव जीवनहरू खतरामुक्त अहिले पनि नभइसकेका हाम्रा जोखिमयुक्त बसोबास भएको ठाउँमा हामीलाई यो बजेट थोरै हुन्छ। मैले नगरपालिकाको प्रशासकीय प्रमुखलाई सोझेँ, तपाईँहरू भोलि मात्रै 103 करोडको बजेट सार्वजनिक हुँदैछ। यो नै गणतन्त्र हो। 1 अरब 3 करोड भनेको 103 करोडको बजेट सार्वजनिक हुँदैछ। यो यसमा अब यो चालु खर्च पनि हुन्छ, पुँजीगत खर्च पनि हुन्छ। यसको मतलब यो नगरपालिकाभित्र अध्यापन गराउने शिक्षकहरूको तलब पनि त यहीँ आएको हुन्छ, कर्मचारीको तलब यहीभित्र हुन्छ, तलब भत्ता हुन्छ, सेवा सुविधा हुन्छ, विकास बजेट पनि 103 करोडभित्र हुन्छ। त्यसो भएर तपाईँहरूको 103 करोडको यो बजेट भोलि बजेट प्रस्तुत हुँदैछ। नीति कार्यक्रममा महत्त्वपूर्ण कुराहरू अगाडि आएका छन्। विगतमा भएका क्रमागत कामहरूलाई निरन्तरता दिएको छ नीति कार्यक्रममा। म सम्मान गर्न चाहन्छु। मैले यसका 5वटा शीर्षकहरू हेरेँ। आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, वन वातावरण र विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह र सुशासन, 5वटा शीर्षकमा नीति कार्यक्रम प्रस्तुत भएको छ। त्यो मध्ये महत्त्वपूर्ण कुरा आर्थिक विकासतर्फ कृषि, पर्यटन र उद्योगलाई यसले जोड दिएको छ। कृषि नवलपुरको, कावासोतीको महत्त्वपूर्ण कुरा हो। कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, पशुपक्षीको क्षेत्रमा यहाँ सिँचाइका कुरा, सिँचाइ मात्रै छैन, यहाँका दुग्ध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 1 रुपियाँ 50 पैसा, 1.5 रुपियाँ यहाँको नगरपालिकाले अनुदान दिने निर्णय गर्यो। बधाई छ, यो सानो कुरा होइन। राज्यले के गर्यो त्यो भन्न सकिन्न। गत वर्ष 10 महिना अघि यो सरकार, गठबन्धनको सरकार बन्नुभन्दा पहिला पेट्रोलियम पदार्थको मूल्य 100 रुपियाँ 125 थियो, आज 200 पुग्यो। महँगीको कुरा यस्तो छ। तर यो नगरपालिकाले दुध दुहुने किसानलाई, दुध उत्पादन गर्ने किसानलाई उसले 1 रुपियाँ 50 पैसा सब्सिडी, सुविधा, अनुदान दिने निर्णय गर्यो। यो किसानमुखी छ। त्यति मात्र गरेन, यसले पशु बिमा, पंक्षी बिमा, उस्तै पर्यो भने अब खेती बिमा पनि, कृषिभित्रको बिमा पनि गर्ने व्यवस्थापनको यसले ग्यारेन्टी गर्यो। अहिले अब पोल्ट्री फार्महरू, कुखुरा पालक किसानहरू, पशुपालन किसानहरूलाई उनीहरूको पशुको, कुखुराको बिमा र त्यसमा व्यवस्थापन गर्ने, अनुदान गर्ने सम्मका कुराहरू गर्यो। त्यसो भएर कृषिमा यो नीति कार्यक्रम कृषि केन्द्रित छ। किनभने किसान आज समस्या छ। हामीले 40 अरब जतिको त भारतबाट चामल ल्याइसक्यौँ, हाम्रा जमिनहरू बाँझा छन्। सँगै भन्यो यसले जमिन बाँझो छाड्न हुने छैन। सामूहिक खेती, सहकारी खेतीका कुराहरूमा पनि यसले जोड दियो। त्यसो भएर अब यो कार्यान्वयनको बाटोमा यो अगाडि बढ्नुपर्छ। र पर्यटनको कुरा, अब यहाँ धेरै जातिहरू, धेरै भाषीहरू, हाम्रो देश धेरै जाति र भाषाभाषीहरू बसोबास गर्ने हाम्रो सुन्दर देश हो। त्यो मध्ये हाम्रो कावासोती नगरपालिका धेरै भाषा र धेरै जातिहरू बस्ने यो ठाउँ हो। अझै खास गरी हामीभन्दा पनि यहाँको थारू जाति, नवलपुरको धरतीपुत्र थारू जाति, यहाँका बोटे माझी मुसहरहरू, यहाँका अरू जनजातिहरू, अल्पसङ्ख्यकहरू कि हिजो गोवनसँग लड्ने, हिजो करेटसँग लड्ने, हैजासँग लड्ने, मलेरिया र बिफरसँग लड्ने, हावाहुरीसँग लड्ने, जङ्गली जनावरहरूसँग लड्ने यहाँका थारू जातिहरूको कला संस्कृतिको जगेर्ना गर्ने गरी पर्यटनमा घरबास कार्यक्रम हामीले होमस्टे भन्ने गर्छौँ। घरबास कार्यक्रमलाई व्यवस्थित गर्ने, अनुदानको व्यवस्था गर्ने, उनीहरूको सचेतनाको अभियान अगाडि चलाउने, महिलाहरू सशक्तिकरण गर्ने, ती हरेक कुरामा यसले पर्यटनलाई महत्त्वपूर्ण जोड दिएको छ कि यसलाई यो महत्त्वपूर्णको रूपमा हामीले ल्याउनुपर्छ। पर्यटन व्यवसायीहरूलाई करको दायराभित्र सङ्गठित गर्ने कुरा यसले सँगै भनेको छ। त्यसो भएर यो नीति कार्यक्रम राम्रो छ, अब कार्यान्वयनको पाटोमा जानुपर्छ। तेस्रो कुरा यसको उद्योगको कुरा। हामी नवलपुरलाई चिनाउन हामी तिनवटा कुराबाट चिनाउँछौँ। तपाईँ गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको कुनै जिल्लामा कुनै नागरिकसँग तपाईँ म नवलपुरको नागरिक हुँ, नगरपुरको म यति नम्बर वडाको वडा अध्यक्ष हुँ कावासोती नगरपालिकाको, अथवा म यति नम्बर वडाको वडा सदस्य हुँ, महिला सदस्य हुँ भनेर शिर झुकाउनु पर्ने परिस्थिति कहीँ छैन। हामी गणतन्त्रमा नवलपरासी जिल्लालाई हामी टुकार्यौँ, हामी दुईटा बनायौँ, हामी सबै कुराबाट हामी नवलपुरलाई अगाडि बढाउँदैछौँ, हामीले नमुना जिल्ला बनाउँदैछौँ। त्यसो भएर हामी भन्छौँ गण्डकी प्रदेशका अरू 10वटा जिल्लामा हामी शिर ठाडो बनाएर हामी के भन्छौँ, नवलपुर तिनवटा कुराको पहिचान दिने जिल्ला हो। हामी त्यही भन्छौँ। पहिलो भन्छौँ गण्डकी प्रदेशका 25 लाख जनसङ्ख्यालाई नवलपुरमा कृषिलाई महत्त्वपूर्ण तरिकाले, आधुनिक तरिकाले कृषि उत्पादन गर्न सकियो भने गण्डकी प्रदेशलाई हामी खाना पुर्याउँछौँ हामी भन्छौँ। त्यसो भएर कृषिलाई यसले महत्त्व दियो। दोस्रो हामी भन्छौँ हामी नवलपुर पोखराको सानो ठाउँ लेक साइड पर्यटकीय क्षेत्र हो। फेवाताल, बेगनासताल, रूपाताल, थुप्रै तालहरू छन्, हिम श्रृङ्खलाहरू पनि छन् गण्डकी प्रदेशमा। धेरै हिमालय क्षेत्रहरू मुस्ताङतिर, मनाङतिर पर्यटन गर्नेहरू लमजुङतिर धेरै ठाउँ छ, तर हामीसँग हिमाल छैन। तर हिमालभन्दा महत्त्वपूर्ण हाम्रो के छ? नदी छ। नवलपुर जिल्लालाई तिनतिरबाट नदीले घेरेको छ। उत्तरमा कालीगण्डकी, पूर्व र दक्षिणमा नारायणी, पश्चिममा दाउन्ने पहाड। त्यसो भएर हाम्रो नदी कालीगण्डकी नदी, त्यो नदी मात्र होइन, प्रदेश गण्डकी प्रदेश त्यो नाम मात्र होइन, त्यो सभ्यता हो। गण्डकी भनेको हाम्रो सभ्यता हो। हिन्दू धर्मावलम्बीहरूको निम्ति शालिग्राम पाइने नदी पनि आस्थाको महत्त्वपूर्ण धरोहरको रूपमा हाम्रो सभ्यता बोकेको हुनाले हामी अमलटारी गयौँ भने शालिग्राम त्यहीँ पाउँछौँ। त्यसो भएर आज सयौँ पर्यटन व्यवसायीहरू नदी किनारमा होटल चलाएका छन्, घरवास कार्यक्रम अथवा होमस्टे चलाएका छन्, कला संस्कृतिको जगेर्ना गरेका छन्। कोभिड बाहेकको समयमा हाम्रा होमस्टेहरूले हाम्रा पाहुनाहरूलाई बस्न ठेक्न नसकेर हामी ठुला होटलहरूमा त्यहाँका होमस्टे सञ्चालकहरूले, घरवास कार्यक्रम सञ्चालकहरूले के गरिरहेका छन्, होटलमा पठाइरहेका छन्। त्यसो भएर हाम्रो पर्यटनको हबको रूपमा हामीले नवलपुरलाई विकास गर्दैछौँ। आगामी 10 वर्षमा हामी डेढगाउँमा बौद्धिकाली 2मा तराईहरूको जातिहरूले होमस्टे चलाएका छन्, लापेमा गुरुङ जातिहरूले चलाएका छन्, हामी रुम्सीमा मगर जातिहरूले चलाएका छन्, हामी प्रसौनीमा कुमाल जातिहरूले चलाएका छन्, हामी कावासोती र देवचुली नगरपालिकाका दक्षिणी वडाहरू जहाँ नारायणी नदीसँग सटेका छन् त्यहाँ थारू, कुमाल, बोटे माझीहरूले होमस्टे चलाइरहनु भएको छ। त्यसो भएर हामीले त्यो होमस्टे चलाउने आर्थिक कारोबारको निम्ति मात्रै होइन, आर्थिक व्यवस्थापनको निम्ति मात्रै होइन, पैसा कमाउनको निम्ति मात्रै होइन, होमस्टे भनेको त हाम्रो कला संस्कृतिको जगेर्ना हो। हामी के खान्छौँ, हामीले कस्तो धर्म मान्छौँ, हाम्रो परम्परा के छन्, हामीले कला संस्कृतिको जगेर्ना गर्ने कुरालाई धर्म मान्ने कुरासँग जोडिँदैन। दसैँमा टिका लाउने हिन्दूहरूको एउटा परम्परा हो, त्यो कला संस्कृतिको जगेर्ना हो। अनि मुस्लिमहरूले ईद मान्ने कुरा कला संस्कृतिको जगेर्ना गर्ने कुरा हो। कोही चर्चमा जान्छ, इस्लामहरू मस्जिद जान्छ, क्रिस्चियनहरू चर्चमा जान्छ, बुद्धहरू गुम्बा जान्छ, बौद्धिस्टहरू, हिन्दूहरू मन्दिर जान्छ। त्यो कला संस्कृतिको जगेर्ना पनि हो, त्यो हाम्रो धर्मको मात्रै कुरा होइन। त्यसो भएर नवलपुर हामीले पर्यटनको हबको रूपमा हामीले विकास गरिरहेका छौँ। त्यसो भएर दोस्रो कुरा यसले महत्त्वपूर्ण कुरा यो अब नीति कार्यक्रमले यसलाई जोड दियो। यसले राष्ट्रिय राजनीतिमा नवलपुर हामी गण्डकी प्रदेशमा नमुना जिल्लाको रूपमा स्थापित गर्न हाम्रा जे एजेन्डा छन् त्यो एजेन्डालाई यसले समाएको छ। तेस्रो औद्योगिक कुरा हामीले त्यही भन्छौँ, नवलपुर तिनटै कुराबाट हामी अगाडि छौँ, हामी त्यही भन्छौँ। अहिले पनि नवलपुर जिल्लाका उद्योग प्रतिष्ठानले नेपाल सरकारलाई आन्तरिक राजस्व बुझाउने गण्डकी प्रदेशका 10वटा जिल्ला एकातिर छन्, नवलपुर एक्लै छ।
24 अरबदेखि 26 अरब आन्तरिक राजस्व नवलपुर जिल्लाले बुझाउँछ। त्यो बुझाउने भनेको 10% गण्डकी प्रदेशमा आउने नवलपुरको 2 अरब पैसा गण्डकी प्रदेशमा आउँछ। नवलपुरले बुझाएको 24 देखि 26 अरब आन्तरिक राजस्वभित्रको 2 अरब गण्डकी प्रदेशमा आउँछ। त्यो विकास बजेट हुन सक्छ, चालुगत खर्च र पुँजीगत खर्च हुन सक्छ। नवलपुरले मात्रै 2 अरब नवलपुरको पैसा गण्डकी प्रदेशमा आउँछ, 24 देखि 26 अरब पैसा जाँदा। त्यसो भएर यो औद्योगिक जिल्लाको रूपमा विकसित भइरहेको छ। ठुला उद्योगहरू छन्, होन्सी जस्ता ठुला उद्योग छन् जो नेपालको सिमेन्टको 90% 24 घन्टामा 13 देखि 14 हजार मेट्रिक टन सिमेन्ट खपत हुन्छ निर्माणमा। अहिले ठुला अब भौतिक पूर्वाधारका काम भएका छन्। होन्सीले एक्लै उत्पादन गर्न सक्ने क्षमता 12,000 मेट्रिक टन छ। त्यसो भएको हुनाले यो देशको 90% आवश्यक पर्ने सिमेन्ट होन्सीले मात्रै उत्पादन गर्न सक्छ। अहिले 4,000 देखि 5,000 मेट्रिक टन मात्रै उत्पादन गरेको छ। विद्युत हामीले यो वर्ष मात्रै जोडिदियौँ त्यहाँ विद्युत नभएको कारणले। त्यसो भएर ठुला उद्योगहरू यहाँ छन्, औद्योगिक जिल्ला हो। यति मात्र होइन, नीति कार्यक्रममा नगर प्रमुखले अघि प्रस्तुत गर्नुभयो, म अस्ति अवलोकन गरेँ। प्रदेश सरकारले अघिल्लो पटक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुँदा 11वटै जिल्लामा उद्योगग्रामको रूपमा स्थापना गर्ने भनेर जमिनको खोजी भएको थियो। पछि फेरि सरकारले के निर्णय गर्यो भने गण्डकी प्रदेशको महत्त्वपूर्ण 2-3 ठाउँमा प्रादेशिक उद्योग स्थापना गर्ने ठाउँलाई उद्योग क्षेत्रलाई अवलोकन गर्ने सन्दर्भमा कावासोती नगरपालिकाको 1 नम्बर वडा र देवचुली नगरपालिकाको 10 नम्बर वडाको करिब 150 बिघा जमिन, यो जमिनलाई आवाज गरेर सामुदायिक वनले अब प्रयोग गरेको, वन संरक्षण गरेको अथवा त्यहाँ अब आफ्नो प्रयोगमा लिएको जङ्गल उनीहरू उहाँहरूसँग अनुमति लिएर प्रदेशको उद्योग स्थापना गर्ने जमिनको खोजी भइरहँदा आज त्यसको नापी भइरहेछ। करिब 150 बिघा जमिन र देशका केही उद्योग घरानाहरूले हामीलाई लिजमा त्यो जमिन दिएर हामी उद्योग स्थापना गर्दैछौँ, हामीलाई दिनु पर्यो भनेर माग करिब प्रदेश सरकारसँग भइरहेको छ। अहिले प्रदेशसभाको मान्यजी त्यो कुरामा लाग्नु भएको छ, अरू मान्यजीहरू लाग्नु भएको छ र त्यसो भएर त्यहाँ त एउटा प्रादेशिक औद्योगिक क्षेत्र स्थापना हुँदैछ। त्यो भनेको यो जिल्लाका धेरै नागरिकहरूले रोजगार प्राप्त गर्नु हो, उद्यमशील बन्नु हो, सिप सिक्नु हो। त्यो कारणले त्यो उद्योग स्थापना भए बापत हामीले हाम्रो जिल्लामा आर्थिक अब गतिविधिहरू बढ्नु हो, जिल्लालाई अर्थतन्त्रबाट बलियो बनाउनु हो। त्यति मात्र छैन, हामी 17 करोड जनसङ्ख्या भएको बिहारसँग हाम्रो प्रदेशको नाका नवलपुर जिल्लाको नाका भैँसलोटन विनय त्रिवेणीको 6 नम्बर 7 नम्बर वडा जोडिएको छ। हामीले वाल्मीकि आश्रम जाने पुल अब अहिले सकिँदैछ, झोलङ्गे पुल करिब 7 करोड खर्चमा हामीले युनेस्कोसँग अनुमति लिएर राष्ट्रिय निकुञ्जभित्र त्रिवेणीबाट पुल सम्पन्न गर्दैछौँ। र अर्को काम हामीले 2, 3, 3.5 वर्ष 4 वर्षदेखि हामीले थालेको तर काम सम्पन्न नभएको, हामीले मेहनत गरेको, प्रदेश सरकार, सङ्घीय सरकार, हामी प्रतिनिधिहरू जनक मान्यजी, रोशन मान्यजी, म आफू पनि मेहनत गरेर हामी त्रिवेणीदेखि दुम्कीबाससम्म बगुवनसम्मको सडक 7 किलोमिटर सडक राष्ट्रिय निकुञ्जमा पर्छ। त्रिवेणीबाट दुम्कीबास निस्किन, ज्यामिरे निस्किन 17 किलोमिटर लाग्छ। त्यो सडक खोल्ने हामी तयारीमा छौँ। युनेस्कोले अनुमतिको तयारी गरिरहेको छ, सार्वजनिक सुनवाई भएको छ। हामीले त्यो मात्रै सडक खोल्दा खोल्दा ठुला औद्योगिक घरानाहरूले नवलपुरमा धेरै ठाउँमा जमिनको खोजी गरेर उद्योग स्थापना गर्ने निजी क्षेत्रबाट उहाँहरूको चासो छ। किनभने बर्दघाटबाट चढाइ माथि हुने दाउन्नेको पहाडको कारण बेसी लोड गाडीहरू, बेसी सामान लोड गरेका गाडीहरू त्यो त्यहाँ आउने गाह्रो परिस्थिति बन्दा तल्लो बाटो हुने हुनाले त्यो खालको माग गरिरहेका छन् र त्यो सडक खोल्ने तयारी अवस्थामा युनेस्को अनुमतिसहित अब हामीले लाग्छ यो हिउँदमा त्यसको अब धुले बाटो खोल्न सक्ने अवस्था छ। ट्र्याक पहिल्यै खोलेका छौँ 62-63मा र सँगै अब गत वर्ष बजेटमा पनि बर्दघाटदेखि दुम्कीबाससम्म सुरुङ मार्ग बनाउने करिब 5 करोड रुपियाँ डिपिआरको निम्ति छुट्टिएको छ। यो वर्ष पनि सरकारले त्यसलाई सम्बोधन गरेको छ बजेटमा। त्यसो भएको हुनाले नवलपुर औद्योगिक क्षेत्र रहेको हुनाले यहाँ पनि यो नीति कार्यक्रमले उद्योगलाई बेसी महत्त्व दिएको छ। त्यसो भएर म नीति कार्यक्रमप्रति म सम्मान गर्न चाहन्छु। सँगै यहाँ धेरै कुराहरू देखियो, कर्मचारीहरूको अब क्षमता विकास, अब राष्ट्रसेवक साथीहरू पढाइ पढ्नुभयो, हामी राजनीति गऱ्यौँ, तपाईँ पढ्नुभयो, दुःख गर्नुभयो, कोही लोकसेवा पास गर्नुभयो, कोही यहाँको स्थानीय तहको परीक्षा पास गर्नुभयो। तपाईँहरूका जिन्दगीहरू पनि अब महिना मर्दा तलब बुझ्ने दिन तपाईँहरूले बाँड्दा तपाईँहरूलाई नपुग्न सक्छ। तर तपाईँहरू यहाँको विकासको निम्ति देशका धेरै ठाउँबाट एउटा नगरको कर्मचारीको रूपमा स्थानीय तहमा काम गर्न सजिलो छैन, गाह्रो छ, आलोचना बढी हुन्छ। जनप्रतिनिधि त हामी के हो भने हामी खुसी हुँदा हामीलाई फुलको माला लगाइदिन्छ, बेखुसी हुँदा नागरिकहरूले जुत्ताको माला पनि लगाइदिन्छ। हामी मुख उज्यालो बनाउन पनि हामी मन्जुर छौँ, कहिलेकाहीँ त्रुटि हुँदा कालो मोसो लाएर हामी खुसी भएर बाँच्न पनि हामी मन्जुर छौँ। तपाईँहरूको जिन्दगी पनि गाह्रो छ, कठिन छ। तपाईँहरूका आफ्ना जिन्दगी छन्, तपाईँहरूका आफ्ना परिवार छ, आफ्नो जिन्दगी छ, आफ्नो समस्या छ। कहिलेकाहीँ अब हामी जनप्रतिनिधिहरू अरूको रिस पनि तपाईँहरूमाथि पोख्ने परिस्थिति बन्छ। त्यति बेला के बुझ्नुपर्छ भने जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको जिन्दगी फरक हुन्छ, राष्ट्रसेवकको अलिकति फरक हुन्छ, तर कर्मचारी र जनप्रतिनिधि मिलेन भने यहाँको विकास हुन सक्दैन। नीति कार्यक्रम नगर प्रमुखले कति राम्रो प्रस्तुत गर्नुभएको छ। 103 करोडको बजेट भोलि प्रस्तुत हुँदैछ। पुँजीगत खर्च छ, चालु खर्च छ, अरू सङ्घ र प्रदेशबाट करोडौँ पैसा यहाँ आएको छ। तपाईँ निष्ठापूर्वक काममा लाग्न सक्नु भएन भने हामीले विनियोजन गरेको बजेट त्यहाँ कार्यान्वयन हुन सक्दैन। सेवा दिने तपाईँहरूले हो, त्यो परिस्थिति बन्न सक्छ। त्यही भएर कर्मचारीहरूको क्षमता विकासको सन्दर्भमा नीति कार्यक्रममा आयो, मलाई खुसी लाग्यो। जिन्दगी पूर्णता कहिले हुँदैन। मनमोहन अधिकारी 72 वर्षमा देशको प्रधानमन्त्री हुनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो, जिन्दगी सधैँ सिक्ने रहेछ, म अहिले विद्यार्थी भएको छु। त्यसो भएर हामीमा पूर्णता कहिले हुँदैन। विद्या वारिधि गर्ने एउटा विद्यार्थीले एउटा विषयमा पिएचडी गरे हुन्छ, त्यसलाई अर्को थाहा हुँदैन। कृषिमा गरेको रहेछ भने, आलुमा गरेको रहेछ भने उसलाई टमाटरको विषयमै थाहा हुँदैन। त्यसो भएर हामी जिन्दगीमा सधैँ जिज्ञासु बन्नुपर्छ। मैले राष्ट्रसेवक साथीहरूलाई मात्रै भनेको होइन, वडा अध्यक्षज्यूहरूलाई पनि हो। वडा अध्यक्ष कहाँ त कस्ता मुद्दा आउँछन् भने, तिमीलाई अस्ति भोट राख्यौँ, नमस्कार फर्काउँदैनौ, तिमीलाई अस्ति भोट राखियो, फोन उठाउन छाडियो, फेरि चुनाव लड्ने इच्छा छैन, तिमीलाई अस्ति भोट राखेर जिताइयो, मेरी छोरी बढेकी छन्, मेरो छोरा जवान भएको छ, त्यो जोडा मिलाइदिने, बिहा गरिदिने जिम्मा पनि तिम्रो हो भनेर उहाँहरू कहाँ काम आउँछ। त्यति काम गर्न नसक्ने त्यो भन्छ। यो खालको कुरा उहाँहरू कहाँ त श्रीमान श्रीमतीको झगडा पनि त्यहीँ आउँछ। अनि कोही काहीँ साँझ रमाइलो यसो कोही होटलमा गएर अलिअलि रमाइलो गरे भने त्यहीँ आउँछ। अब हजुरआमाहरू, वृद्ध भत्ता खाने आमाहरू बुहारीले कोर्के नजरले हेरिदिन् भने पनि त्यो मुद्दा पनि त्यहीँ आउँछ। त्यसो भएर हाम्रा जिन्दगीहरू फरक फरक छन्। र यहाँ नीति कार्यक्रममा मैले हेरेँ, जनप्रतिनिधिहरूलाई पनि क्षमता अभिवृद्धिको कार्यक्रम यो भित्र रहेको रहेछ। त्यसो भएर तपाईँ सिक्नुहोस्, सिक्नुहोस्। हाम्रा बानी कस्ता छन् भने मैले मेरो आँखाले जहाँसम्म देखेको छु त्यो सबै संसार हो भन्ने लाग्छ। त्यो पर पनि जीवन छ, त्यहाँ पनि मानव बस्ती छ, त्यहाँ पनि समस्या छ, त्यहाँ पनि धर्म, संस्कृति, कला, परम्पराहरू सबै छन्। त्यो मैले बुझेँ भने मैले जीवनमा सिक्न धेरै छ भन्ने कुरा लाग्छ। कहिलेकाहीँ मेरो आँखाले देखेकै सबै संसार हो, पृथ्वी हो भन्ने भयो भने हामी पूर्णता हुँदैन। मैले जनप्रतिनिधि साथीहरूलाई बढी भन्न चाहन्छु। अब पहिला लडेका वडा अध्यक्षहरू धेरै यसपटक उपविजेता हुनुभयो। सँगै चुनाव लड्न पार्टीले टिकट दियो, कङ्ग्रेसका साथीहरूलाई पनि दियो, एमालेका साथीहरूलाई पनि दियो, केही साथीहरू उपविजेता हुनुभयो। 5 वर्षपछि तपाईँ रहेको पार्टीले तपाईँलाई टिकट दिँदा त्यस्तो सुन्न हामीलाई नपरोस्। यसको मतलब आजदेखि सजग हुनुहोस्। हामीका हरेकका जिन्दगीहरूका पैताला मुनि अनि ठाडो परेका खिया लागेका काँटीहरू छन्, खुकुरीका धारहरू छन्। हामी हरेक पद चापमा हामीले होसियारीपूर्वक हामीले ख्याल पुऱ्याएनौँ भने हाम्रो जिन्दगी डुब्न सक्छ। तपाईँको जिन्दगी, राष्ट्रसेवकको जिन्दगी डुब्यो भने परिवार डुब्छ, तपाईँको जिन्दगी डुब्यो भने पार्टीहरू डुब्छन्। पार्टी डुब्नु भनेको गणतन्त्र डुब्नु हो, त्यो कुरा ख्याल पुर्याउनुपर्छ। तपाईँ बाहिरको रिस घरमा पोख्न पाउनुहुन्न, छोराछोरीलाई पोख्न पाउनुहुन्न। कहिलेकाहीँ यसो सुन्छु, बाहिर कार्यालयमा घचकघुचुक भयो भने घर बहिनीहरूलाई वडा अध्यक्षहरूले रिसाएर कुरा गर्नुहुन्छ अरे, बहिनीहरूले ज्वाइँहरूलाई अनि रिसाएर हेर्नुहुन्छ अरे, त्यस्तो गर्न पाइँदैन। त्यसो भएर यो नगर परिषदमा यी बजेटहरू यसरी अगाडि आएका छन्। विगतमा तपाईँ पार्टीमा छँदा कोसँग तितो पिरो भयो, त्यो एउटा च्याप्टर अब क्लोज भयो। तपाईँ 5 गते यहाँको घोषणा भएपछि तपाईँ सबै दलको प्रतिनिधि हो, त्यो वडाका सबै मतदाताहरूको तपाईँ प्रतिनिधि हो। तपाईँ चुनाव जसरी जित्नुभयो, भोट मागेर जित्नुभयो, म यो गर्छु भनेर जित्नुभयो, नातासँग मत राखेर जित्नुभयो, आँसु बगाएर जित्नुभयो, खुट्टा छोपेर जित्नुभयो, तपाईँ जो जोले मत राखे तैँले मलाई मत राखेको होइनस्, मलाई मतलब छैन भन्नुभयो भने तपाईँ अर्को पटक उपविजेताको अब हामीले पहरी पुस्नु बाहेक अरू हुँदैन। त्यसले व्यक्तिको जिन्दगीको कुरा होइन, त्यो त राजनीतिको कुरा हो, गणतन्त्रको कुरा हो। आज काठमाडौँ महानगरपालिकाको मेयर न पार्टीमा छ, एउटा कलाकार धेरै हजार भोट लिएर चुनाव जित्छ। कहीँ कहीँ त्यस्तो देखिन्छ। तपाईँ जिम्मेवार बन्नु भएन भने गणतन्त्रप्रति, यो देशका मल्टिपार्टी बहुदलीय व्यवस्थाभित्र भएका राजनीतिक दलहरूप्रति अनास्था सुरु हुन्छ। यो सानो कुर्बानीबाट प्राप्त भएको उपलब्धि होइन। आज 753वटा सरकारमध्ये एउटा सरकारको प्रमुख, सङ्घीय सरकारको प्रमुख शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ। प्रदेश सरकारको प्रमुख कृष्णचन्द्र नेपाली त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ। 753 मध्ये एउटा प्रमुख उहाँ हो। यसमा हजारौँ नेपाली आमाका सन्तानहरूको रगत बगिया छ, थुप्रै जेलनेलहरू भएको छ। अहिले पनि यहाँ गोली लागेका कोही जिन्दगीहरू होला, आफन्त बेपत्ता भएका होला। 240 वर्ष पुरानो राज संस्था, बाउ मरेपछि राजा बाउको मृत्युपछि छोरा राजा हुन्थ्यो। अहिले यो देशको राजा राज संस्था रहेको भए पारस हुन्थे। तर जिम्मेवार बन्नुपर्छ। फेरि तपाईँलाई के नलागोस् भने सङ्घका मन्त्रीहरू जे पनि गर्छन्, प्रदेशका मन्त्रीहरू जे पनि गर्छन्। अस्ति यसो कसले हालेछ, मैले युट्युब हेरेँ, लुम्बिनी प्रदेशको एकजना मन्त्री, स्वास्थ्य मन्त्री के कसका अब अर्को श्रीमतीलाई मेरो तिम्रो श्रीमती मेरो श्रीमान हो भन्दै गएर झगडा गरेको पनि देखेँ। त्यस्ताहरू हेर्नतिर नलागोस्। केही केही सङ्घका मन्त्रीहरूले अश्लील शब्द प्रयोग गरेको पनि हामी गठबन्धन सरकारका देख्छौँ, त्यता पनि सम्झिन परेन। तर तपाईँ ठिक रहनु पर्यो। आफू ठिक रह्यो भने, तपाईँ आफू ठिक रहनुभयो भने सबै चिज ठिक हुन्छ। तपाईँ आफूलाई ढाँट्न सक्नुहुन्न, अरूलाई ढाँट्यो। कहिलेकाहीँ मोबाइलमा कार्यक्रममा हामीले सानो ढाँट्छौँ, कहिलेकाहीँ आउनुभयो कहाँ आउनुभयो मान्यजी भन्यो, अलि टाढै छु नजिकै आएँ भन्यो, ए मैले मलाई ढाँटेँ भन्ने लाग्छ। ढाँट्नु भनेको पाप हो। एउटा कुरा गर्ने र अर्को भन्ने भन्नुभएको त्यो अपराध हो। त्यसो भएको हुनाले त्यस्तो हुन हुँदैन। र आज यो बजेट आएको छ, मैले हेरेँ स्वास्थ्य स्वयंसेवकहरूलाई सहयोग गर्ने कुरा देखेँ। अनि दक्षिणमा वन र वन्यजन्तुको द्वन्द्व व्यवस्थापनलाई करिब 14 किलोमिटर मेस जाली गएको स्थानीय सरकारले यहाँकोले गर्यो, बाँकी त्यसलाई सम्पन्न गर्ने कुरा छ। केरुङ्गे खोलाको डिपिआरको निम्ति सङ्घ र प्रदेशसम्म पहल गर्ने कुरा गर्नुभएको छ। यो हामीलाई अहिले पनि समस्या छ र हामी यसमा मैले तपाईँहरू 17जना वडा अध्यक्षहरू, नगरका 95 जनामा 2 जना त जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख हुनुभयो, 93 जना तपाईँहरू नगरका सदस्यहरू, नगर सभासदहरूले मेयर उपमेयरलाई सहयोग गर्न पर्यो। हामीसँग गिटी बालुवा छ, गिटी बालुवा बेच्ने हो, प्रक्रिया पुऱ्याएर। आज गिटी बालुवाको मरुभूमि बनेको छ। हामी बसेको अहिलेको नगरपालिकाको भवन तल छ, हामीभन्दा माथि केरुङ्गे खोलाको सतह माथि छ। यसको प्रक्रिया पुऱ्याएर सङ्घ र प्रदेशमा हामीले के गर्नुपर्छ, हामी प्रक्रिया पुऱ्याएर गिटी बालुवा हामीले निकाल्नुपर्छ, यहाँको बस्तीलाई बचाउनुपर्छ। यहाँ प्रशासन होला, यसको अब अरू कुराहरू होला, विपद व्यवस्थापन समिति होला, सिओ साहब त्यसको अध्यक्ष हुनुहोला, राष्ट्रपति चुरे संरक्षण भनेर एउटा समिति होला, ती सबै कुराका बाधाहरूलाई हामीले तोड्नुपर्छ। हामीले सल्लाह गर्नु, यसमा हामीले साथ दिन्छौँ। भोलि यो सबै मरुभूमि बन्छ। सुन्दर कावासोती बनाउने जुन परिकल्पना हामीले गरेका छौँ, सपना देखेका छौँ, ती सपना पुरा गर्नको निम्ति हामीसँग प्रकृतिले दिएको उत्तरबाट भूक्षय हुँदै आएको गिटी बालुवालाई व्यवस्थापन गर्नुपर्छ। केरुङ्गे, डन्जर खोला र लोका खोला, तिनवटा खोलामध्ये केरुङ्गेले सबैभन्दा बेसी क्षति पुर्यायो। डन्जर खोलाले कावासोती 14, कावासोती चाहिँ 16, त्यो पनि क्षति पुर्याएको छ, 17 क्षति पुर्याएको छ, त्यसको व्यवस्थापन नै गर्नुपर्छ। र सँगै यहाँ अर्को कुरा महत्त्वपूर्ण के छ भने यो त सदरमुकाम हो। अहिले पत्रकार महासङ्घको अध्यक्ष जानुभयो, भूमाफियाबाट हाम्रो सरकार छँदा हाम्रो अगुवाईमा 185 बिघा जमिन हामीले बनायौँ। हामीलाई मार्ने धम्की आयो, जमिन दिन्नौ भन्ने धम्की आयो। जसले जमिन नेपाल सरकारको नाममा बनाउँछ हामीले जमिन जसले बाँड्न खोज्दैछौँ, हामीले के के गर्छौँ भनेर हामीलाई दिन रात धम्की आयो। 2.5 कट्ठा जग्गा पत्रकार महासङ्घलाई त्यही हामीले बनाएको जमिन, नेपाल सरकारको जमिन हामीले निर्णय गरेर दियौँ। अहिले अध्यक्षजी हुनुहुन्न, जानुभयो, मैले भन्थेँ अहिलेको त्यहाँको 2.5 कट्ठा जग्गा भनेको अब दुई सय, अब 2 करोड 50 लाख हो, लाखको हिसाब गर्ने हो, 250 लाख हो। हामीले राज्यको नामबाट पत्रकार महासङ्घलाई सम्मान गऱ्यौँ। पत्रकार महासङ्घले, नवलपुरले, सबै पत्रकार साथीहरूले नगरको विकासको निम्ति सचेतनताको अभियानमा उहाँहरूले साथ दिनुपर्छ। मलाई थाहा छैन, 25 करोडको सडक बनायो नमुना सदरमुकाममा, 77 करोड पैसा गत वर्ष एमालेको सरकार छँदा अर्थमन्त्री विष्णु पौडेलले विनियोजन गर्नुभएको थियो। अहिलेको गठबन्धनको सरकारले 10 करोड राखेको छ। यही कुरा छ। प्रदेश सरकारले डिपिआर बनायो, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, नवलपुरको हाम्रो राजनीतिक व्यक्तित्व, हामी त सँगै, म अध्यक्ष हुँदा सभापति हुनुहुन्थ्यो किशनचन्द्र नेपालीजी, मुख्यमन्त्री हुनुहुन्छ। अस्ति बजेटमा कति राख्नुभयो मैले रोशन मान्यजीलाई सोधिरहेको छु। 2 करोड 20 लाख 22 लाख मासिक रूपमा यातायात कार्यालयले लाइसेन्स बनाए बापत र गाडी नवीकरण गरे बापत, बिलबुक नवीकरण गरे बापत प्रदेश सरकारलाई दिएको छ। त्यो भनेको 12 दुना 24 करोड, करिब 30 करोड पैसा वर्षको दिएको छ। तर 10 करोड पनि प्रदेश सरकारले आफ्ना प्रदेशका कार्यालय बनाउन राख्दैन। अनि कुरा चाहिँ भाषण अलिकति चर्का गर्छ। त्यसो भएर यस्तो होइन, जे बोल्ने त्यो काम गर्ने। हामी त अहिले भन्न चाहन्छौँ यो सडक कसको पाला भयो? बुटवल नारायणगढ खण्ड सडक 7 अरब कालीगण्डकी कोरिडोर 126 किलोमिटर कसको पाला भयो? फलामखानी कसको पाला भयो? सदरमुकाम कसको पाला भयो? ठुला कामहरू हामीले डिपिआर बनायौँ। पवन सर त्यहीँ हुनुहुन्छ, सहरी मन्त्रालय अन्तर्गतको करिब 2 अरब 5 करोडको रिङ रोड सडकको निम्ति बनायौँ। त्यही पैसा यसपटक 50 करोड आएको, त्यही होइन, त्यही पैसा नियमित रूपमा आएको। अनि पैसा नियमित रूपमा 2 अरब 5 करोडको रिङ रोड नाला बनाउने, डिपिआर बनाउने साथीहरू यहाँ हुनुहुन्छ। फाइल लिएर जाने सांसद म यहाँ उभिया छु, प्रदेशको मान्यलाई मैले लिएर गएको छु। 50 करोड पैसा राख्दा अनि अहिलेको सहरी विकास मन्त्रीले मैले राखेँ भनेर भाषण गर्नुभयो। यहाँ छापाहरू ठुल्ठुला, त्यो देख्दै थाहा पाइयो मान्छेका खुट्टीहरू। हामीले पहल गर्ने, हामीले पैसा पार्ने, नमुना सदरमुकाम बनाउने सपना हामीले देख्ने। आज हामी प्रतिपक्षमा छौँ, स्थानीय सरकार हामी सत्तामा छौँ, यहाँ अब प्रतिपक्ष माग्ने ठाउँमा छौँ, प्रदेशमा हामी माग्ने ठाउँमा छौँ, सङ्घमा हामी माग्ने ठाउँमा छौँ। तर नवलपुरको विकास गर्ने कुरामा सरकारमा सत्तामा जो छ त्यति बेला मन फुकाएर बजेट राख्नुपर्छ। करिब करिब नवलपुरमा आज 42 अरबको काम भइरहेछ। नवलपुरमा आज खानेपानीका ट्याङ्कीहरू रङ लगाउँदैछ, अघिल्लो सरकारले बनाएका हुन्। आज मुख्यमन्त्रीजीले त्यहाँ उद्घाटन गरिरहनु भएको छ, शशाङ्क मान्यजीले उद्घाटन गरिरहनु भएको छ। मैले त शशाङ्क मान्यजीलाई यो मञ्चमा सँगै देख्न पाएँ, यसरी बहस गर्न पाएँ, कति गजब हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसो भएर नवलपुरमा काम गर्नुपर्छ, काम गर्ने हो, काम गरेर देखाउने हो। तपाईँहरू वडामा बजेट सीमित होला, तर प्राथमिकीकरणमा कमी नहुनु होला। कोही कोही कहीँ देखिन्छ आफन्तहरूकातिर बाटो लाने, आफूलाई भोट राखेकातिर बाटो लाने। अघिल्लो पटक स्थानीय तहमा केही केही भन्यो न मेयर सडक भनिया छ, आफूलाई भोट हालेकातिर भित्रभित्र बाटो छ। त्यस्तो गर्न पाइँदैन। जहाँ आवश्यकता छ, जहाँ बढी आवश्यकता छ। आज मलाई देखेँ त्यहाँ सभापति चोकमा मेयर साहबले पठाउनु भएछ, मेयर साहबले वडा अध्यक्षले त्यहाँ बाटो हुँदै थियो। कम्तीमा सरकार परिवर्तन भएको महसुस हुन जरुरी छ। वडा अध्यक्षहरूलाई पनि मेरो सुझाव छ, तपाईँ गएपछि तपाईँको वडा कार्यालयमा हिजोभन्दा आज के परिवर्तन देख्नुभयो, के देख्नुभयो? उपभोक्ताले, सेवाग्राहीले तपाईँसँग जाँदा हिजोको वडा अध्यक्षभन्दा, हिजोका वडा सदस्यभन्दा यी जनताको सेवा गर्न तल्लीन छन् भन्ने चेन्ज देख्न पर्यो, बदलिन पर्यो। त्यो भयो भने तपाईँप्रति हेर्ने, कहिलेकाहीँ कहीँ पाहुना आउन गइयो भने त्यो घरकोले कतिको माया दियो भन्ने कुरा थाहा पाइन्छ नि। नक्कली माया दियो कि सक्कली दियो कि पाहुना बसे हुन्थ्यो कि नबसे हुन्थ्यो, तपाईँसँग सेवा गराई तपाईँको कार्यालय जाँदा तपाईँ हाँसेर समस्यालाई कम्तीमा सबै कुरा समाधान गर्न सकिन्न, कुरा सुन्नुहोला, कुरा सुन्ने धैर्यता गर्नुहोला। उपभोक्ताले आधा घन्टा कुरा गर्छ कि 10 मिनट कुरा गर्छ कि अन्तिममा तपाईँ बोल्नुहोला। पहिले तपाईँ बोल्न थाल्नुभयो भने पहिला पहिला मेरो पनि बानी त्यस्तै थियो, आजकल अलि मैले सिकेको छु। त्यसो भएर उपभोक्ताको समस्या बुझ्ने, तपाईँले समाधान गर्न सक्ने कति हो त्यति कुरा तपाईँले गर्ने, नेगेटिभ नहुने, पोजिटिभ हुने। त्यसो भयो भने आज अब 3 करोड, 1 अरब 3 करोडको भोलि बजेट आउँदैछ। त्यसको अब पुँजीगत खर्च, विकासतिरको त्यो अब चालु खर्चतिर जे जे छ, हामी सङ्घबाट पनि करोडौँ पैसा छ। डोरमानजीको वडामा त सडक धेरै बनिसके, एकतिर बनाउँदै गयो अर्कोतिर भत्किँदै जान्छ। त्यसो भएको हुनाले बाँकी काम सदरमुकाम त्यही बन्दैछ, सडकहरू त्यही बनाएका छौँ, अरू ठाउँमा पनि हामी सहयोग गर्न तयार छौँ। अब हामीसँग झरी लायो भने हामी घरमा बस्ने कि नबस्ने हामीसँग समस्या छ। वडा अध्यक्ष सदस्य साथीहरू जागरुक रहनुहोला। बरु बिहान 6 बजेसम्म सुत्नुहोस्, 5 बजेदेखि 1 घन्टा राति जागरुक बस्नुहोला। जब खोला पस्यो भने जनतासँग तपाईँ पुग्नु भएन भने सहारा हुने छैन। त्यसो भएको हुनाले विपद व्यवस्थापन भोलि परिषदको बजेट प्रस्तुत भएपछि विपद व्यवस्थापन समितिसँग मेयर साहब हामी बस्छौँ र यहाँको फेरि हेर्छौँ आवश्यक पर्ने ठाउँमा के के गर्ने हो। साधन स्रोतसँग हामीसँग तयारी हुनु पर्यो, एक्साभेटर हामीसँग हुनु पर्यो, हामीसँग अब अरू साधनहरू हुनु पर्यो, अप्ठ्यारो पर्दा खोलो पस्ने ठाउँमा हामीले सहयोग गर्न पर्यो, सबै लाग्न पर्यो। मेरो वडामा होइन के अरे अर्को वडा भनेर होइन, सबै सबैमा सहयोग गर्ने लाग्नु पर्यो। नीति कार्यक्रम राम्रो छ, यसले अब कार्यान्वयन अब स्थायी सरकारको रूपमा रहेको अब नगरको प्रशासकीय प्रमुख, नगर शिक्षा अधिकारी, यहाँ बस्नुभएको सबै साथीहरू यो बजेटलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरू लाग्नुहोला। तपाईँहरूका सेवा सुविधाको सन्दर्भमा मेयर साहब उदार हुनुहुन्छ। मेयर साहबको एउटा बानी के छ भने, म अब धेरै वर्ष सङ्गत गरेँ, मेरो त राजनीतिक गुरु हो, लागेको कुरा गरिहाल्नुहुन्छ, तर मनले माया गर्नुहुन्छ। कसैको स्वभाव हुन्छ, कसैले मुख मिलाउने अनि व्यवहार अर्को गर्ने हुन्छ। मेयर साहबले मुख मिलाउन जान्नुहुन्न, मनले माया गर्नुहुन्छ। सुरु सुरुमा तपाईँहरूलाई चन्द्रापूर्ण अलि कम बोल्ने, प्रेमशङ्कर अलि बढी बोल्ने। यहाँ अब नगर प्रमुख अब धेरै कुरामा व्याख्या गर्नुहुन्छ, तपाईँहरूसँग छलफल गर्नुहुन्छ, उपमेयर कम बोल्नुहुन्छ, हरेक स्वभावका छन् नि त जिन्दगीहरू। त्यसो भएको हुनाले यो 5 वर्ष यो नीति कार्यक्रम भोलि आउने बजेटलाई सफल पार्ने कुरामा तपाईँहरू सबै लाग्नुहोला। जिन्दगीमा कहिलेकाहीँ कमी हुन्छ, मैले पनि सयौँ गल्ती गरेका छु, म सुधारिने प्रतिबद्धता जाहेर गरेका छु। म पनि हजार पटक रोएको छु, हजार पटक म हाँसेको छु। कहिलेकाहीँ हामी भित्र रोएर बाहिर हाँसेका पनि हुन्छौँ। त्यसो भएर काममा निष्ठापूर्वक गर्ने, जनप्रतिनिधि र कर्मचारीको बिचमा भाइ भाइको दिदीबहिनीको सम्बन्ध बनाउने, काममा सहयोग लिने, अप्ठ्यारा कुराहरूलाई फुकाउने। कहिलेकाहीँ प्राविधिक क्षेत्रको काम अप्ठ्यारो हुन्छ, नियम कानुनले दिँदैन, उपभोक्ताले गर्नै पर्छ भनेर भन्छ, वडा अध्यक्षहरूले पनि गर्नै पर्छ भनेर भन्नुहुन्छ। त्यो कुरामा ख्याल पुर्याउनु। तपाईँ जनतासँग मत लिएको कारणले जनतासँग प्यारो हुन नहुने कुरालाई पनि प्रेसर गरेर कसैलाई फसाउने काम तपाईँहरू गर्न हुँदैन। कर्मचारी साथीहरूले पनि हुने कुराहरूलाई अलि हुँदैन कि भनेर ढिलासुस्ती गर्ने कुरा पनि हुँदैन। त्यो पाप हो, मैले गरे पनि पाप हो, तपाईँहरूले गरे पनि पाप हो, त्यहाँ गरे पनि पाप हो। त्यसो भएर यहाँ गरेर जाउँ, यहाँ सेवा गर्ने बेलासम्म गर्नुहोस्। भोलि यहाँबाट बिदा भएर जाँदा हामीले स्वच्छ मनले निष्ठापूर्वक राष्ट्र सेवामा रहने साथीहरूलाई फुलका थुङ्गा र अबिरले स्वागत गर्छौँ। हामीलाई त्यही लाग्छ। अस्ति निर्वाचन गराउने श्रीमान अब हाम्रो जिल्ला न्यायाधीश एक दिन त्यो हलमा रुनुभयो, आँखाबाट आँसु निकाल्नुभयो। किनभने जनप्रतिनिधि हुने साथीहरूले आरोप लगाउनु भएछ, यहाँ त अहिले हुनुहुन्न, तैँले धाँधली गरिस्, तैँले कल फलानु पार्टीलाई जिताउन लाइस्, त फलानु पार्टीको पक्षमा लाइस् भनेर भन्नुभएछ। अनि हामीले अस्ति उहाँलाई सम्मान गऱ्यौँ, सबै दलका यहाँ थियौँ। र अस्ति उहाँले के भन्नुभयो भने, अस्ति त्यो उहाँ दुःखले रुनुभयो। कहिलेकाहीँ दुःखका आँसु आउँछन्, कहिले सुखका आँसु आउँछन्। अस्ति मैले माफी मागेँ सार्वजनिक रूपमा, म नवलपुरको जनप्रतिनिधिको तर्फबाट कार्यक्रममा म प्रमुख अतिथि पनि छु, शशाङ्क मान्यजी यहाँ हुनुहुन्न, म नवलपुरका जनताको तर्फबाट निर्वाचनमा जो जो दलका साथीहरूले तपाईँलाई झुटा आरोप लगाउनु भयो, तपाईँको नियत त्यस्तो थिएन, म माफी चाहन्छु भनेपछि उहाँले त्यो सबै कुराहरू बिर्सिनुभयो। कहिलेकाहीँ हाम्रा जिन्दगीहरू त्यस्ता हुन्छन्। त्यसो भएको हुनाले म सबै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। नीति कार्यक्रमको सन्दर्भमा जिल्ला अस्पताल 100 बेडको बनाउने सङ्घीय सरकारले निर्णय गरेको म प्रदेश सरकारलाई सोध्न खोजिरहेको छु, त्यो कार्यान्वयन अहिले पनि भएको छैन। बनेका बजेटहरू अहिले पनि कार्यान्वयन भएको छैन। हामीले एउटा PCR machine मन्त्रालयबाट जबरजस्त गरेर लिएर आइयो, त्यो PCR machine सधैँ चाहिँदो रहेछ। मैले 16 नम्बरको वडा अध्यक्षजी कता हुनुहुन्छ, वडा सदस्य साथीहरूलाई मैले देखेको छु, त्यसको भवन भौतिक पूर्वाधार कता गएको छ। हामीले अब किडनी मृगौला फेल भएका बिरामीलाई डायलिसिस सेवा पनि त्यही सुरु गर्ने, 100 बेडको अस्पताल अहिले बनाउने, त्यसलाई भविष्यमा प्रदेशमा रहने दुईटा मेडिकल कलेजमध्ये नवलपुरको त्यो अस्पताललाई, मध्यबिन्दु जिल्ला अस्पताललाई मेडिकल कलेजको रूपमा त्यसलाई स्थानान्तरण अब त्यसलाई स्तर वृद्धि गर्ने त्यो योजनामा हामी छौँ। त्यसो भएर मैले नगरका साथीहरूलाई, नगर प्रमुखलाई म त्यति कुरा गर्न चाहन्छु। उहाँले धेरै कुरा अब जस्तो प्रसुति पीडाबाट छटपटिने महिलाहरूलाई सेवा दिने कुरा गर्नुभएको छ। अनि पहिलो बाल नगर अब घोषणा गराउने, यहाँ अहिले नगरपालिकामा बाल अधिकार सम्बन्धी घोषणा गर्ने कुरा छ। मैले वडा अध्यक्ष साथीहरूलाई अनुरोध छ, तपाईँ सडकलाई विकास देख्नुहुन्छ, बिजुलीको पललाई विकास देख्नुहुन्छ, नहरलाई विकास देख्नुहुन्छ, चेतना अभिवृद्धि कुरा सबैभन्दा ठुलो कुरा छ। तपाईँ एउटा बच्चालाई तपाईँ सेवा राम्रो दिनुभयो र चेतना विकास गराउनु भयो भने त्यसले यो देशको निम्ति 50 वर्ष दिन्छ। त्यो कुरामा पनि तपाईँहरूले वडामा ख्याल गर्नुहोला र नीति कार्यक्रम राम्रो आएछ। अब तपाईँहरू एकछिनपछि त्यो पास गर्नुहुन्छ। जे छ 5 वर्ष तपाईँहरू काम गर्न छ, अहिले नआत्तिनुहोस् न। तपाईँ 5 वर्षमा त अर्को वर्ष करिब 1 अरब 20 करोडको बजेट बन्न सक्छ। लास्ट वर्ष तपाईँहरूको 1.5 अरबको बजेट बन्न सक्छ। तपाईँहरू करिब 6 अरब 7 अरब जतिको बजेट ल्याउनुहुन्छ। हामी सङ्घ र प्रदेशबाट हामीले पनि आफ्नो ठाउँमा पैसा हाल्न पाए त्यहाँको विकास हुन्थ्यो भन्ने कुरा हामीले बुझिरहेछौँ। हामी तपाईँहरूको साथमा छौँ। यही कुरा तपाईँहरूलाई भन्दै यो कार्यक्रमको आयोजना गर्नुभएकोमा नगर प्रमुख उपप्रमुखलाई धन्यवाद दिँदै, अब नगर परिषद सदस्य सबै साथीहरूलाई धन्यवाद दिँदै पूर्व मेयर चन्द्रा पुनको स्वास्थ्य लाभको फेरि कामना गर्न चाहन्छु। पूर्व जनप्रतिनिधिहरूले जुन योगदान दिनुभयो उहाँहरूको सम्मान गर्न चाहन्छु र यो कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा म प्रशासकीय प्रमुखज्यू लगायत नगर शिक्षा अधिकारी जो उपसचिव हुनुहुन्छ, धेरै पहिला जिल्ला शिक्षा अधिकारी भएर धेरै जिल्लामा बस्नुभएको, हामीले स्थानीय सरकारलाई अधिकार सम्पन्न गराउँदा उपसचिव लेभलका साथीहरूलाई पनि हामी नगरमा अब सचिव लेभल हुन थालेका सहसचिव लेभलका साथीहरूलाई पनि नगरमा उपमहानगरपालिका नगरपालिकामा यहाँको विकास र यहाँको एउटा सरकार हो, अभिन्न अङ्ग हो भन्ने गरी राष्ट्रसेवकहरूको जिन्दगी यस्ता ठाउँमा बितियो छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने परिषदमा कति काम गरियो, विगतको नगरको सरकारले एउटा मात्रै काम गर्न बाँकी थियो अरे, मैले बुझे अनुसार एउटा मात्रै ठुलो काम त्यो थियो बस पार्क नगरको वनको कारण, त्यसको निम्ति 4.5 करोड पैसा अब नगर विकास अन्तर्गतबाट सहरी विकास मन्त्रालयबाट आएको छ। त्यो 16 नम्बर वडाको अहिलेको घरेलु कार्यालयको अघिपट्टिको जग्गाको डिपिआर र वनसँगको अनुमति हुँदैछ। त्यसको माथिपट्टि करिब 8 बिघा जग्गामा सशस्त्रको केम हामीले त्यहाँ अगाडि राख्दैछौँ। त्यसो भएर एउटा काम मात्रै विगतको बाँकी थियो, व्यवस्थापन गर्न बाँकी छन्, नयाँ योजनाहरू अगाडि जान्छन् र देशभरिमा नमुना नगरपालिका बन्न सकोस्, गण्डकी प्रदेशको सबै नगरपालिका मध्ये यो राम्रो बन्न सकोस्। हामीले गण्डकी प्रदेशका 11 जिल्लामध्ये नमुना जिल्लाको रूपमा हामीले विकास गर्ने जुन सपना देखेका छौँ, त्यो सपना पुरा गर्ने कुरामा थप इँटा यो नगरपालिकाले थप्न सकोस्। 5 वर्ष कार्यकाल मेयर साहब, उपमेयर साहब र अब वडा अध्यक्षज्यूहरू, नगर परिषदका सबै सदस्य साथीहरूको अब सफल रहोस्, राष्ट्रसेवक साथीहरूको पनि खुसी समृद्धिसहित सफल रहोस्। कहिलेकाहीँ समृद्धि हुन्छ, खुसी हुँदैन। विनोद चौधरीसँग समृद्धि छ, विनोद चौधरी खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्दा नहुन सक्नुहुन्छ। सम्पत्तिले मात्रै मान्छे खुसी हुन सक्दैन। त्यसो भएको हुनाले खुसीसहितको सेवा यहाँहरूको पनि रहन सकोस्, यही भनाइराख्दै अब यो हामी राजनीति पार्टीका कार्यकर्ता अलि लामो पनि कहिलेकाहीँ बोल्छौँ, आफ्ना सबै साथीहरू देखेको हुनाले चुनावमा त पुरा कोही के कोही के भएर चुनाव लडेको आज एउटै मञ्चमा सबै देखेको हुनाले तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्, वडा राम्रो बनाउने कुरामा लाग्नुहोस्। अब 17वटा वडामध्ये अब अर्को अर्को वर्ष त राम्रो काम गर्ने वडालाई मेयर साहब उपमेयर साहबले पुरस्कार पनि दिनुहुने होला, राम्रो मूल्याङ्कन पनि हुने होला, त्यहाँको कार्य सम्पादनको नम्बर माथि जाने होला। यो कुरामा पनि तपाईँहरू लाग्नुहुनेछ। यही भनाइ, यही शुभकामनाका साथ फेरि आयोजकलाई, मेयर साहब, उपमेयर साहबलाई र प्रशासकीय प्रमुखलाई धन्यवाद दिँदै यो कार्यक्रमको आयोजना गरेर हामीलाई शुभकामना दिने अवसर प्रदान गर्नुभयो, धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद। जय कावासोती नगरपालिका।
कावासोती नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रमको समुद्घाटन समारोहमा सहभागी यस भेगका सांसद, पूर्व सभासद, सामाजिक अगुवाहरूको सुझाव र प्रतिक्रियाहरूलाई प्रस्तुत गर्यौं। उहाँहरूको सुझाव र प्रतिबद्धताले समग्र नगर निर्माणमा, समृद्ध नगर निर्माणमा टेवा पुग्ने विश्वास लिएको छ। सङ्घीय संरचनाको तीन तह सरकारमध्ये जनताको प्रत्यक्ष सरोकार राख्ने नजिकको निकाय हो स्थानीय सरकार।
तर सीमित स्रोत र साधन, कतिपय नीतिगत अस्पष्टताले अझै पनि सरकारको पूर्ण अभ्यासमा पुग्न सकेको छैन। यसका निमित्त सांसदहरूको दरिलो भूमिकाको नगरवासीहरूको अपेक्षा गरेका छन्। नगरसभाले पारित गरेका वार्षिक नीति कार्यक्रम र बजेटको पूर्ण कार्यान्वयनमा सबै साथ सहयोग रहोस्। हवस् त, यिनै प्रस्तुतिसँगै हामी कार्यक्रम समृद्धिका पाइलाहरूको अन्तिम चरणमा आइपुगिसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। यसको लागि हाम्रो ठेगाना रहेको छ देवचुली टेलिभिजन कार्यालय, कावासोती 8, ज्ञानोदय चोक। इमेल devchulitelevision@gmail.com। हाम्रो यो कार्यक्रम देवचुली टेलिभिजनबाट हरेक दिन बेलुका 8 बजे, पुनः प्रसारण भोलिपल्ट 8 बजे, दिउँसो 1 बजे र 5 बजे प्रसारण हुने गर्दछ। साथै देवचुली टेलिभिजनको अफिसियल युट्युब पेज र फेसबुक पेजबाट पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति टेलिभिजन कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू, विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आगामी कार्यक्रममा थप विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई सम्पूर्ण सहकर्मीहरू सहित म कार्यक्रम प्रस्तोता कृष्णकुमारी ढकाल बिदा चाहन्छु। नमस्कार।